माथि माथि हुँदा झन् लफडा गर्ला।
ए माथि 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 हुँदा आउने हो, माथि माथि तपाईँको आगा घिउवाले जस्तो त्यो झ्वार झ्वार खाइदिन्छ, त्यो मतलबै हुँदैन। अहिले तल चाहिँ प्रेसर पर्छ बढी।
फेरि यस्तो हुन्छ क्या, मलाई त फेरि यो आइपिओ आएको त टुप्पा टुप्पा किन्न मन लाग्छ कि, त्यही भएर मै बिग्रिन्छु कि।
होइन, ठिकै छ, पछि मार्केट बढेपछि किनौला नि, त्यो केही फरक परेन।
तल तल आयो भने चाहिँ।
तपाईँको अहिले यो प्रिमियममा आउने अनि प्रिमियमले पैसा लैजान्छ। आइपिएल त खासै त्यस्तो समस्या पार्दैन, 10-10 किताले हो, कता कता पुग्छ। यो राइट र प्रिमियमले चाहिँ अलिकति बजारलाई समस्या पार्छ, त्यो चाहिँ पछि नै आएर राम्रो हुन्छ, टेन्सन नलिनु त्यसलाई।
माइक्रोको फोर्थ क्वार्टर रिपोर्ट कस्तो एक्सपेक्ट गर्नुभएको छ सर?
अब थर्ड क्वार्टरमा अलिकति सुधारेको छ, फोर्थ क्वार्टरमा नि अलिकति योभन्दा सुधारेर आउला, किनभने ठुलो मात्रामा एकुमुलेसन भएको छ, ठुल्ठुला मान्छेहरूले त्यत्रा भोल्युममा काम भएको छ, उनीहरूले यसै चाहिँ त्यत्रो पैसा लगानी गरेका त छैनन् नि त। उनीहरूले नि अब विशेष अब केही जानकारी पाएरै केही राम्रो हुन्छ है भनेर लगानी गरेका छन्। पुरानो माइक्रोमा जसले पुराना काम गरेका थिए, बिचमा जसले बेचेका थिए, उनीहरू नै अहिले फर्केर त्यसमा काम गरिरहेका छन् भनेपछि त्यसको केही राम्रो नै हुन्छ भन्ने आशले उनीहरूले त्यसरी त्यत्रो लगानी गरेका हो। अब हामीले एचएलबिएसएललाई हेरौँ न, अब एचएलबिएसएलको आज 80,000 किता कारोबार भएको छ। त्यसकारण त्यो चाहिँ अब अस्ति 1300 पुगेर करेक्सन भएर 1100 चाहिँ 70 75 78तिर भन्दा तल त्यति झरेन भनेपछि त्यसमा त्यति राम्रो भोल्युममा काम भइरहेछ भनेदेखि मान्छेहरू अझ पनि यो माइक्रोपट्टि आशावादी छन् र रिपोर्टहरू अझ पनि राम्रो आउँछ भन्ने आशले नै मान्छेले त्यत्रो लगानी गरेर त्यसरी किनिरहेछन्। त्यस कारणले अब माइक्रोमा मान्छेले अलिकति रिपोर्ट राम्रै आउँछ भन्ने चाहिँ आशा छ मान्छेमा। डिभिडेन्ड यो साल चाहिँ 15%को क्यापले केही फरक पर्दैन, 10-15%को हिसाब किताबमा प्रायः जसो माइक्रोले डिभिडेन्ड दिन्छ। मार्केट बढ्दै गयो भने यसमा पनि राम्रोसँग क्यापिटल गेन पनि हुन्छ, डिभिडेन्ड पनि आउँछ भन्ने मान्छेले आशा भएरै त्यत्रो लगानी गरेका हुन्। अब माइक्रोमा त्यस्तो नराम्रो केही नहोला, अब राम्रै होला बिस्तारै बिस्तारै।
हाम्रो सर यो फोर्थ क्वार्टरमा चाहिँ हाम्रो कुन सेक्टरको कम्पनीहरूको चाहिँ रिपोर्ट राम्रो आउने गरेको थियो सर पहिला पहिला चाहिँ?
फोर्थ क्वार्टरमा रिपोर्ट आउँदा त अब यही प्रायः जसो आउने माइक्रो फाइनेन्सकै रिपोर्ट राम्रो हो पहिला पहिला आउँदा चाहिँ। अब यो 2 वर्ष चाहिँ त अब अलिकति बिग्रियो यिनीहरूको, यो कस्ट अफ फन्डहरू बढेको कारणले गर्दा र अनि विभिन्न के पछिल्लो समय आन्दोलनले गर्दा आएर बिग्रियो। पहिला त माइक्रोकै हो नि 50 60 70 80 रुपियाँ इपिएस आउँथ्यो, अरूको त त्यत्रो इपिएस आउँदै आउँदैन थियो। अनि यो साल अहिले नन लाइफको इपिएस पनि राम्रो आएको छ, राम्रो आउँछ नन लाइफ इपिएस पनि। त्यो सेक्टर पनि अलिकति राम्रै सेक्टरमा पर्छ यो साललाई चाहिँ। अब हेरौँ न, हेर्दै जाउँ। अब भाउ बढिसकेको छ अलिकति, अब अलिक करेक्सन भयो भने यसो जम्मा गर्दै जाने त हो नि।
आरबी सर, त्यो एचएलबिएसएलको त ठ्याक्क डेभलपमेन्ट स्टाइलमा कारोबार भइरहेको छ पुरै त्यत्रो किता नि त हिमा त्यो अर्को भिएलबिएस पनि तपाईँको त्यत्रो त्यत्रो किता कारोबार भएको छ।
त्यही त नि, हेर्नु न, भिएलबिएस नि भएको त्यो एचएलबिएसएल त अहिले माइक्रो सेक्टरको इन्डिकेटरै भएको छ।
हो त।
त्यसले आज सुरुमै त्यो आज बढिरहेको थियो क्या 4-5%। अनि मलाई चाहिँ आज माइक्रो चाहिँ यो चाहिँ बढेर बसिरहेको छ, अरू माइक्रो पनि उचालिने हो कि भन्ने मलाई लागिसकेको थियो क्या। त्यो 1-1:30 बजीतिरै त्यो लागेको थियो। एफएमडिएलमा चाहिँ तिनीहरूले अलिकति सेल दिइरहेको थिए, ए तर एचएलबिएसएल चाहिँ राम्रो कारोबार भइरहेको थियो। पछि त्यस्तै भयो 2 बजेपछि, अनि सबैमा भाइ आयो क्या एक्कासी।
मार्केट रातो हुँदा पनि 4-5 पोइन्ट हरियो थियो माइक्रो फाइनेन्स मात्रै, अनि 2 बजेपछि त एकाएक लुइँ लुइँ गयो नि।
अनि त्यसपछि चाहिँ सबैमा बाई आयो क्या सबैमा। अब त्यो यस्तो माइक्रो फाइनेन्समा कस्तो छ भने पछिल्लो समय माइक्रो फाइनेन्समा जसले चाहिँ मेजर इन्भेस्ट गरेका छन् नि, उनीहरूले सेल गरेका छैनन्, 5-10% मात्रै सेल गरेका छन्। त्यस कारणले तल आयो भने उनीहरूले तल 20-25 हजार किता बाहिर राखिदिने, अनि अब त्यहाँ अलिकति सेलरले पनि अब त्यहाँ तल आइसकेपछि त्यति अब त्यो बाहिर देखेपछि सेल दिँदैनन्, नदिने। अनि अब उनीहरूसँग त्यत्रो सेयर छ भने अब रेट बढोस् है भन्ने चाहना हुन्छ नि। अनि त्यस कारणले अब अलिक बिस्तारै बिस्तारै च्याप्दै च्याप्दै खाँदै जाने। अनि त्यहाँबाट अब यो बिचमा अलिअलि प्रफिट बुक गर्नेहरूको सिद्धियो नि त, सेयर सिद्धिसकेपछि अब उनीहरूले च्यापे भनौँ न आजलाई, उनीहरूले अब जिते। अब भोलिलाई के हुन्छ आजलाई
यो चार्टमा हेर्दा पनि माइक्रोको चाहिँ स्ट्रङ हिडन बुलिस डाइभर्जेन्स देखिरहेको थियो कि मैले किनेको चाहिँ हुन्छ।
त्यस्तो सेलिङ छैन क्या कुनै पनिमा, त्यो सेल एकदम डिस्ट्रिब्युसन भएको त त्यस्तो देखिया छैन माइक्रोको। अब हुन्छ, अब माथि उचालेको अब
टेक्निकली पनि राम्रो देखिएको छ सर।
अब माथि उचालेको चाहिँ अब भोलि बेच्नलाई पनि हुनसक्छ, त्यो त होइन भन्न सकिन्न होइन। अब कहाँ अब फेरि बेच्नलाई भन्दा भन्दा 800-900मा बेच्नलाई होला भनेर आफूसँग भएको त्यही हिमालयन त्यो एचएलएस त्यो कति 5,500 हो कतिमा सिद्ध्याइयो, उहाँ 1300 पुग्यो हेर्नु न। अब त्यस बेच्नलाई उचाले भनेर आफूले बेच्यो, आखिरमा पुग्यो ल। त्यस अब त्यो भनौँ भने अब आफूसँग भए पनि सिद्धिएला, अब नभन्दाखेरि अब भाउ पनि माथि छ एक किसिमको होइन। अब अलिअलि फाटाफुट्टा सेल गर्नेहरू छन्, सिद्धियो। अब किने मात्रै सेल अब त्यो अलिअलि फाटाफुट्टा बेच्ने छ, किने मात्रै सेल गर्न मिल्छ, नत्र भने उनीहरू सेल छैन। अब
त्यो भिएलबिएस पनि मैले बेचे भन्दा 120 रुपियाँ माथि गएको थियो, करेक्सनमा उठाएँ मैले।
बाँकी छ है आर्मी सर।
अब
लक्ष्मी सरको माइक पिलिक पिलिक गराएको थियो। लक्ष्मी सर के भन्दै हुनुहुन्छ?
अब सिद्धि भन्नुभयो आरबी सरले, छैन है आरबी सर, मैले काकाको छोराहरूलाई उहाँ अस्ति नै भैँसी बेचेको पैसाले 100 किता किनिदिएको छ, त्यो बेचेको छैन आरबी सर, पोहोर किनिदिएको हो, भैँसी बेचेर 100 किता किनिदिएको हो, 11 किता बोनस के के छ, 111 किता छ, सिद्धेको छैन आरबी सर। त्यो अस्ति खसी बेचेको चाहिँ बाँकी छ, अझै खसी बेचेर किनेको पनि छ एउटा, भैँसी बेचेर किनेको हो एचएलबिएसएल। लु भन्नुहोस् अब केही भन्नु छ? काकाको छोरालाई किनिदिएको हो मैले 100 किता, 100 किता। हजुर।
धेरै लक्ष्मी सरले भने त म नि स्टुडेन्ट लोन लिएर हाल्नुहुन्थ्यो नि पैसा।
सिद्धिन आँट्यो म इनाम।
त्यस कारणले गर्दाखेरि लङ टर्म होल्डरहरूले राखिराखेका हुन्छन्, सबैले सक्दैनन् के सर, सबै ट्रेडर हुँदैनन्। 1500 पुग्यो भने चाहिँ के गर्ने, म एकपल्ट सोध्छु, त्यही पनि गएर पैसा राम्रो पैसा आयो के गर्ने भनेर सोध्छु, 1500 कट्यो भने, नत्र भने म केही पनि भन्दिनँ। एचएलबिएसएल डब्लुसिसी पनि हेरेको छैन, यहाँ खोलेर हेर्नु पर्यो। अब हेरौँ है त, PRA Prabhu bank 20 my purchase source HLB SHLB भनेर पो देखाउँछ त, के यस्तो हो? एचएल खै त एचएलबिएसएल भनेर त देखाउँदैन त, के यस्तो अचम्म, यसको नाम त अर्कै हाल्नुपर्छ होला, सिएलबी होला, सिएल। मेरोमा किन सिएलबिएसएल भनेर देखाउँछ यहाँ?
बेचेर सल्टाउनु होला त्यसलाई।
एचएलबिएसएल हान्यो भने
अनि
होइन छ,
सिबी लघुवित्त देखा होला सर, पहिला थियो नि सिबी लघुवित्त भनेर।
लघुवित्तबाट आएको त हो, तर नाम त चेन्ज भएर आउनु पर्ने हो।
कि पुरै नाम हान्नु न लक्ष्मीजी, हिमालयन भनेर एचआइएलए हिमालयन भनेर पुरै टाइप गर्नु त अनि देखाउँछ कि।
होइन
एचएलबिएसएल हो नि त।
एचएलबिएसएल त अब ठ्याक्कै देखाउनु पर्यो।
यो यहाँ हेर्नु है, मैले के हाने एचएलबिएसएल हान्दा एसएचएलबी आउँछ,
बाबा बाबा सिधेपछि हजुरले
यो त तालले पनि हुन्छ। सिएलबिएसएल भनेर आयो, 100को 111 किताब आएर छ।
बाबा
डब्लुएसिसी रेट 800 रुपियाँ, 11 किता।
800 भए त हजुरले एसआइएलबी नै किनिदिनु भएको छ सिजनसिल।
सिद्धियो।
हजुर
सिधेपछि के खेल्नु भनिसकेको थियो, सिद्धियो।
800 रुपियाँ रहेछ डब्लुएसिसी। होइन मेरोमा चाहिँ एचएलबिएसएल भनेर देखाउँदैन, के गर्ने त यसलाई?
बाबा बाबा सिधेपछि के खेल्नु भनिसकेको थियो होइन, म सिद्धियो।
हजुर एचएलबिएसएल भनेर देखाएको छ। यहाँ सर्च गरेर हान्दाखेरि चाहिँ
देखाउँछ दाइ, त्यो इन्टर धेरै चाँडो नहान्नु न, एकैछिन कुर्नु न।
मैले लेखिसकेँ के,
एसएचएलबी भनेर आउँछ कि।
मैले लेखिसकेँ।
तपाईँ त्यो हिमालयन भनेर पुरै टाइप गर्नु त लक्ष्मीजी, के के आउँदो रहेछ त्यसो गर्दा चाहिँ?
अनि यहाँ स्क्रिप्टको नाममा चाहिँ सिएलबिएसएल भनेर देखायो फेरि यहाँ।
सिएलबिएसएल 111 किता 805 रुपियाँ डब्लुएसिसी टोटल कस्ट
सिएलबिएसएल एचएलबिएसएल नाम फेरिदिए त त्यही हो।
त्यस्तो भनेर आयो। My holding देखाएन, my WC my holding त देखाएन कति दिन भनेर। यसमा एसएचएलबी भन्ने पनि छ कि क्या हो लघुवित्त?
खेल्ने भनेको होइन, खेल्ने भनेको होइन।
एसएचएलबी छ नि त, सृजनशील लघुवित्त भन्ने छ त।
हो, एसएचएलबी पनि रहेछ। अनि एचएलबीएसएल हान्दाखेरि एसएचएलबी चाहिँ आउँछ भने 1700 रुपियाँ 50 रहेछ। ल हेर्नुहोस्, 10 किता आइपिओ। एसएबिएसएल भन्ने रहेछ सरहरू, 19 किता भएछ, 10 किता आइपिओ परेको 19 किता रहेछ, भाउ चाहिँ 900।
सर यो एसएचएलबीले बोनस सोनस दिन्छ कि दिन्न सर? यो तेस्रो कि दोस्रो वर्ष हुँदैछ आइपिओ निस्केको पनि होइन, बोनस एक गेडो पनि बढेको छैन।
अनि गाइज यो त एउटा
एक दुई वर्षमा दिनु न।
होइन राख।
जेबिएलबी भन्ने पनि रहेछ सरहरू, जेबिएलबी भन्ने रहेछ, 10 किताको 22 किता भएछ सरहरू, 10 किताको 22 किता। ल
जेबिएलबी जीवन विकास कसरी हुन्छ?
ल बधाई छ दाइ, बधाई।
पहिलोचोटि 70 दिएको हो, 17 भयो, 17बाट पछि कति दियो?
10 किताको
15 दियो कि 25 दियो?
30 दियो होला, 30 दियो होला, 30
27% हो क्या त्यसपछि।
22 किता छ सरहरू, 22 किता देख्नुहोस् कसो
दुईपल्ट त दिएको, दुईपल्ट मात्रै दिएपछि 17,
ठ्याक्कै 30 दियो है, ठ्याक्कै
किता घटेन, किता डबल भयो हेर्नुहोस् सरहरू, 10 किताको 22 किता,
30% 30%
दाइ किता घट्दैन भन्ने हो त दाइ। अब
22 किता भयो, 22 10 किता
बढेन के त?
पहिला 70 दियो अनि कति दियो? 25 दियो, 25ले कति भयो?
30 30
कति त्यो पनि 22 भएछ, 10 किता भयो।
30 नदिकन 22 हुँदैन हो, दुईपल्ट दिँदाखेरि 30 नदिकन 22 हुँदैन।
17को दुईपल्ट मात्रै दियो, कसरी 22 भयो?
30 दिनु पर्यो, 30 दिनु पर्यो। हेर्नु न जेबिएल
30 त दिएको होइन सर, 30 त दिएन त्यसले।
त्यो हेर्नै पर्दैन, मेरो नि 22 किता भयो, 10 किता आइपिओ परेको, 22 किता भयो। एक किता चाहिँ पछि छपिएको,
हो, वाग्ने दाइ साथी हुनुहुन्छ।
दुईचोटि दुईचोटि 14 14 14 बोनस सेयर दिएको छ क्या, 14.14 दुईचोटि दिएको छ।
21 किता थियो, 22 किता भयो। पोइन्ट पोइन्टलाई राउन्ड अप गरेर एक किता चाहिँ पछि छपिएको, 22 किता भयो। जीवन विकास लघु वित्त पहिला चाहिँ 10 किता आइपिओ परेको, अहिले 22 कितै भयो मेरो नि।
सर अनि
तिनपल्ट छ,
हजुर
हो हो हजुर, हो हो
तिनपल्ट छ, दुईपल्ट होइन।
एसएचएलबी त
हो, 22 किता, 22 किता हो।
एसएचएलबी एकदम राम्रो मानिने लघुवित्त थियो, किन एकचोटि पनि दिएन त्यसले?
जेबिएलबी अझै पनि घाटामा छ।
राम्रो माथि।
मैले 4850मा बेचेको 35 किता हुँदो रहेछ अहिले हिसाब गर्दाखेरि पनि। अझै पनि कति किता
अब
त्यसले जेबिएलबीले तिनपल्ट दिएर रहेछ, तिनपल्ट बोनस दिएछ, त्यही भएर त्यस्तो भएको हो,
घाटामा, 13 किता घाटामा भयो।
हो ल सुन्नु
दुईपल्ट होइन।
हो, बुलमा बेचेको भए फाइदै हुने रहेछ।
साथीहरू, अर्को चाहिँ रहेछ के
होल्ड is गोल्डले काम गरेन अहिले।
न होइन, सेकेन्डरी किन्नेलाई त घाटा होला, यो आइपिओ हो, गाउँघरमा यो यसो खेतीपाती गर्ने बसे। केडिएल पनि रहेछ 10 किता 1255 साथीहरू यो। अनि जेबिएलबी 22 किता, आइएलबिएस भन्ने रहेछ साथीहरू 19 किता भएछ यो पनि। एसएबिएसएल 19 किता भएछ, एसएबिएसएल पनि 19 किता 10 किताको। अनि यो आइएलबिएस इन्फिनिटी लघुवित्त पनि 19 किता भएछ, भाउ चाहिँ 1289। अनि यो ल 10 किताको 19 19 किता ल भएछ लघुवित्त। ल हेर्नुहोस्, 28वटा कम्पनी
अनि साधना साधना परेको थियो थिएन एसडिएल बिएसएल।
होइन, मान्नुहोस् नमान्नुहोस्, समयमै आइपिओ जति बेचेर चामल किनेर खाम है, सागपात किनेर खाम, ज्यान लाग्छ। यो काम छैन। आइपिओ चाहिँ सबै बेच्नु होला।
अहिले बेचेर त होइन, त्यो 5600मा जेबिएलबी बेचे मान्छेले अहिले पछि अस्तितिर 2 महिना अगाडि किने भए त फेरि त्यो चाहिँ राम्रो हो।
यो
अहिले बेचेर त के काम र, अब फेरि बेच्ने समय आउँदैछ नि।
अब बेचिँदैन सरहरू। यहाँ 28वटा कम्पनी छन्, 28वटा कम्पनीमा 2टा कम्पनी सेकेन्डरी छन्, 26वटा कम्पनी रहेछन् आइपिओ परेका।
ओ लक्ष्मी सर, त्यो ओमी भन्ने हेर्नुहोस् त कति किता भयो रहेछ।
कुनको
ओमी।
ओमी परेको छैन, यो मान्छेलाई ओमी छैन, ओमी अस्ति अप्परदेखि
हो, 62 किता भयो होला।
ओमी परेको छैन, मेरो काकाको छोरा हुन्, गाउँमा बस्छन्। 28वटा कम्पनी,
अच्छा, होइन, मैले एउटा देखेको थिएँ, ओमीको चाहिँ 62 किता भयो रहेछ।
28वटा कम्पनी मात्रै भए। आरएचपिएलको त आइपिओ नै 40 किता पाएको।
11 किता भएछ।
हजुर,
डब्लुएनएलबी जम्मा 11 किता भएछ, 10 किता कहिले परेको थाहा छैन, जम्मा 11 किता भएछ।
रसुवागढी हाइड्रो पावरको आइपिओ नै 40 किता परेर छ सरहरू। सान्जेनको 20 किता परेको रहेछ, अप्पर 50 किता परेको थियो, अहिले राइट भरेको 100 किता भएछ ल सरहरू।
केपिसिएल कालिका पावर भन्ने यो हाइड्रो पावर 14 किता भएछ सरहरू, 10 किताको 14 किता, हाइड्रो पावरको पनि किता बढेछ सरहरू। निफ्रा 54 किता मात्रै भएछ त, यसले जम्मा एकपल्टमा।
हे भगवान्, होइन त 50 किता कुनै दिन 800 माथि भएको भए कति हुन्थ्यो अहिले।
निफ्रा त दाइ अनि 50 किता परेको रहेछ, अनि 4 किता बोनस त दियो, ठिकै हो।
ए त्यसपछि क्यास मात्रै दियो है। डोल्टी सिएलआई बिएचडिसी खतरा खतरा आइपिओ परेको छ त दाइलाई पनि, काका छोरालाई।
बेलैमा बेचेर ज्यान बनाऊ है, बेलैमा बेचेर ज्यान बनाऊ।
अनि यो को हो, को हो, को हो बेलैमा बेचौँ भने को हो?
म हो सर, लक्ष्मी सर नमस्कार, म हो हजुर काजी सर हो।
काजी सर तपाईँलाई किन बेच्नु पर्यो? हामी राखिदिने दाइ भर्खर 48 वर्ष भयो दाइ, 60 वर्ष हुन्जेलसम्म राखिदिने हो, बुढेसकालमा पेन्सन बनाएर 28वटा कम्पनी भइसके।
अँ बुढा, त्यति बेला 150 रुपियाँ किता आउँछ अनि खानु होला तपाईँ। अनि के गर्नु छ त्यति बेला?
मेरो होइन क्या, यो दाईको हो, काकाको छोरा दाईको हो। दाईलाई गाउँमा बस्छन्, खेती किसानी गर्छन्,
ए, अर्काको सम्पत्तिको त के माया भइगयो र आफ्नो सम्पत्तिको भए पो माया हुन्छ त।
मुला साग अर्का हुन्, दाई भनेको अर्का हुन्, आफ्नै हुन्, आफ्नै भयो मैले।
उहाँ पुग्यो भने त फेरि चाहिँ के अरे उहाँ भाइले चाहिँ बेच्यो भन्ने हुन्छ नि त, त्यही भएर चाहिँ उहाँलाई नसोधेर बेच्न मिल्दैन नि त, त्यही भएर राखिदिनु भएको नि।
हो के यो 28वटा कम्पनीमा एउटा कम्पनी मात्रै बेचिदिएको छु मैले। त्यो भनेको कुन कम्पनी बेचिदिएको मैले? एनआरआइसी। एनआरआइसी चाहिँ सबै तिनीहरूको बेचिदिएको मैले। उनीहरूले पैसा लगे, के के गरे, म एक डेढ लाख हो एनआरआइसी बेचिदिएर एचएलबिएसएल किनिदिएको ल, 100 किता एचएलबिएसएल किनिदिएको मैले।
बेलैमा बेचेर ब्याज खानुहोस् कि बेलैमा बेचेर ब्याज खानुहोस्, अर्का सम्पत्तिको ब्याज खानु त हो नि।
अब 12%मा ब्याज,
सरलाई बोल्न दिनु न,
दाजुले एनआरआइसी कतिमा बेचिदिनु भयो दाजु?
पर्सेन्ट 7%मा ब्याज खाने होला है।
लक्ष्मी दाजुले।
एनआरआइसी 1300तिरै बेचिदिएको मैले। 13 मङ्सिर पुस, मङ्सिरमा गाउँ गएको थिएँ मैले, बेचिदिने थिइनँ त्यो कम्पनी, बेचिदिने थिइनँ। अनि उसको मामा चाहिँ काठमाडौँमा, मामाको छोराहरू पनि सेयर कारोबार गर्ने। अनि मामा एनआरआइसीको अब त्यो डिभिडेन्ड क्यापेसिटी सबैलाई थाहा छ नि त, दिनदिनै फोन गरेर भान्जालाई कराउँदो रहेछन् उता, ए त्यो किन त्यत्रो पैसा आइसक्यो किन राखेको भने उनीहरूले 500 600तिर बेचेछन्। मुला सागहरू केही थाहा छ शुद्धि छैन सेयर मार्केटको, आइपिओ बेच बेच भनेर उहाँ भान्जालाई कराएछन्। अनि दाइले पनि ए मामाले बेच कि बेच भनेर हैरान छ त उहाँ, अस्ति नै बेचिसके मामाहरूले भनेर 700-800 थियो गाउँतिर म गएको बेलामा मङ्सिरमा। अनि हैरान हैरान पारे, पख पख भन्दै भन्दै थुमथुम्याउँदै थुमथुम्याउँदै लगेर 1200-1300तिर पुगेपछि चाहिँ बेचिदिएँ। के गर्नु अब, उनीहरूको सम्पत्ति हो, बेच्दै कि बेच्दै भनेपछि के गर्ने, बेचिदिएँ मैले।
राम सरलाई बोल्न दिने कि एकछिन।
उताको हाउस कसले बन्दै गरिदिनु भएछ क्या हो, कसले फक्लकै पारिदिनु भएछ, किन त्यस्तो गर्नुभएको सरहरू? प्रकाशलाई यो आँख देखाउँदैन, बुढाले अहिले हाउस खोलेर अर्कै हाउस खोलेर बस्नु पर्छ। के ताल हो त, यस्तो तालले हुन्छ त? अनि प्रकाश दाइलाई बस्नु दिए भए हुन्थ्यो त्यहीँ हाउसमै, एक्लै भए पनि बस्नु दिए भए हुन्थ्यो।
ल लक्ष्मीलाई मैले एउटा सानो प्रश्न गरेँ होइन दाजु, अब मिल्छ भने उत्तर दिनु होला। यसो 2-3 वर्षको लागि एकदम अहिले रिलेभेन्ट कुरा गर्दाखेरि चाहिँ ब्याङ्क चाहिँ कुन ब्याङ्क किन्दाखेरि चाहिँ बेस्ट होला? ल गोटा दुईवटा मात्रै ब्याङ्क भन्नुहोस् त, यसो 2-3 वर्षको लागि राम्रो प्रफिट दिने।
ए राजन सर कहाँ हुनुहुन्छ? राजन सर खोइ? ए
मैले क्वेसन सोधेँ त हो दाजु, मेरो क्वेसनको एन्सर दिनु न पहिला।
राजन सर हाम्रो बैङ्क होल्डर राजन सर हो क्या, यहाँ बैङ्कको सबभन्दा राजन सर। राजन सर, राजन थापा सर के?
फन्डामेन्टल्ली भन्दा हुन्छ, टेक्निकल्ली भन्नु परेन। टेक्निकल्ली त अब हामीले जतिजना छौँ अलिअलि खाच्चगुच्च यसो तल झर्दाखेरि उठाउँला कि यसो 2-3 वर्षको लागि राम्रो रिटर्न दिने।
लक्ष्मी सर नमस्कार नमस्कार। यो
एकछिन रोक्नु न, मेरो यहाँ क्वेसनको एन्सर दिन दिन्न, तपाईँ फेरि कहाँ बिचमा आएर नमस्कार गरेको सस्तो भएर। एकछिन रोक्नु
गभर्नरको न्युज आएको छ के हो?
के को न्युज आएछ अरे?
ल। लक्ष्मी दाई, लक्ष्मी दाई, लक्ष्मी दाई, मेरो क्वेसनको एन्सर दिनु त पहिला।
मौद्रिक नीति लचिलो र खुकुलो पारिने भनेर आएको छ त के हो?
यो बिचमा नबोलिदिनु न, यहाँ सोधिरहेको छ क्वेसन यार।
अब छोडिदिन्छु, छोडिदिनु हो। अब त्यस्ता कुरा छोडिदिनु कि त्यस्ता राम्रा न्युज जति आए पनि मार्केट बढ्ने देखिएन। अब यहाँ लङ लास्टिङ होल्डिङ गरेर बस्नुभन्दा अरू विकल्प छैन हामी जस्तो सोझा लगानीकर्ताको लागि।
अब बैङ्कहरू अहिले अब एक राउन्ड त राम्रो स्विङ आए, करेक्सन आइरहेछन्। अब किन्ने चाहिँ कहाँनिर भन्ने कुरा मोस्ट इम्पोर्टेन्ट हो।
अब नाइ दाइ, दाजु त्यो छोडिदिनु न, किन्ने कान्नेहरू त अब हामीले आफै बुझेर किनौँ लागि। जस 2-3 वर्षको लागि चाहिँ यसो राम्रो खालको दिने, अब धेरै पनि चाहिएन, राम्रै प्रफिट दिने तपाईँको नजरमा चाहिँ कुन ब्याङ्क होला त्यस्तो दुईवटादेखि तिनवटा भन्नुहोस्, त्यसपछि अब हामीले आफै छानेर गर्ने त अनि कार्यक्रम त हाम्रो हिसाबले गरौँला नि। हजुरको नजरमा के पर्ला त्यस्तो?
एउटा पिसिबिएल राख्नु होइन, निका, म आफूले चाहिँ पिसिबिएल, निका, सिद्धार्थ,
ल दाजु धन्यवाद, ल हुन्छ, thank you.
अनि अर्को ग्लोबल आइएमई, ग्लोबल आइएमई।
ए यो चारवटा मध्ये अब आफूले जे मन लाग्यो अब त्यो लिँदा भयो। ल धन्यवाद दाजु। ल सोध्नु सर, अब क्वेसन सोध्नु।
सरले यो बोनस दिने खाले भन्नुभयो कि बोनस नदिएर मूल्य मात्रै बढ्ने खाले भन्नुभयो सर? के हिसाबले भन्नुभयो त्यो पनि जानकारी पाउँ।
र आउने वर्ष बोनस सुन्नु, यिनीहरूमा पिसिबिएलले दिने चान्स छ आउने वर्ष।
हजुर हजुर।
निकाले डिभिडेन्ड दिँदैन हेर्नु, अर्को वर्ष आउने वर्ष यो निकालाई चाहिँ म अलि पछि कुर्नु भन्छु। अब साउन भदौ, भदौ असोज कार्तिक मङ्सिर, कार्तिक मङ्सिरतिर, ए कार्तिक मङ्सिरतिर कहिले गर्छ एजिएम होइन?
अनि एसबिएल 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 एसबिएल
एजिएम डाका अब हामी बिना डिभिडेन्ड एजिएम डाक्छ निकाले, बिना डिभिडेन्डको एजिएम डाक्ने चान्स देखेको छु मैले। किनभने त्यसको अब पख्नु न त, बिना डिभिडेन्ड आउँछ त्यति बेला अब मान्छेहरूले डिभिडेन्ड दिँदैन भने चाहिँ अलिक तल तलै बस्छ होला त्यति बेला, त्यो ताका अलिअलि विचार गर्नु भन्छु म।
एसबिएल त्यसको भइस
सिद्धार्थको पनि खासै राम्रो डिभिडेन्ड आउँदैन यसपालि। अहिले कति भयो, 2081 भयो होइन, आउँदैन।
गएको पालि पनि आएन।
अनि ग्लोबल आइएमईको चाहिँ आउँछ, दुईवटा बोनस आउने खाले हुन्, दुईवटा डिभिडेन्ड नआउने खाले हुन् अलिक। ल
ग्लोबलको कसरी आउला त सर? अब यत्रो धेरै किताहरू छ, अब कति आउला, कसरी आउला?
कि त भएर हुँदैन, तपाईँको 4-5% डिभिडेन्ड त तपाईँको 1 रुपियाँ नकमाए पनि त्यो 1 अर्ब चान्चुनको 1.25 अर्बको डिभिडेन्ड डिभेन्चर छ होइन, त्यो म्याच्योर हुँदाखेरि त्यसको पैसा आउँछ। यसपालि ग्लोबल आइएमई र सनराइजको दुईवटा डिभेन्चर म्याच्योरबाट पैसा आउँछन् अर्ब अर्ब होइन। अब उसको कमाउला नि, 10-20 रुपियाँ त पैसा दिने पैसा पनि कमाउला नि।
अनि तिनीहरूभन्दा अलि सानो मूल्य पनि सेम सेममा भएको सिटिजन अलि बढी स्कोप देखिने हो कि के हो सर? मैले त्यो देखेँ, के छ त्यसमा भनाइ चाहिँ?
हुन्छ सर। कमर्सियल ब्याङ्कमा ट्रेडेबल हो सिटिजन पनि, अलि भोलाटाइल अलि आउने, ट्रेडरहरूले पनि ट्रेड गर्नु कम्पनी हो कि।
अनि तर बोनस पनि रेगुलरली दिएको दिइ दिएको दिइ छ नि सर हरेकचोटि। अब यसपालिको त मलाई त्यति थाहा भएन, तर हरेक पालि नै दिएको देखिन्छ। अरू ब्याङ्कले भन्दा ठिक ठिकै भनौँ न मूल्य अनुसारको। अब त्यसलाई नराखेर एसबिएल ग्लोबललाई किन बढी राख्नुभयो भन्ने कुरा मात्रै हो क्या सर।
ए अलि लङ टर्म खोज्या हुनाले 3 वर्षको हिसाब किताब गरे हुनाले अब यसपालि सिद्धार्थले अर्को अर्को वर्षबाट त फेरि दिन्छ नि, यो वर्ष दिन सकेन भने अर्को वर्षबाट फेरि आउँछ नि डिभिडेन्ड त अर्को वर्ष आउँछ नि फेरि घुमिफिरी।
त्यही त मैले नेपाल ब्याङ्कलाई सिद्धार्थमा रिप्लेस त गरेँ होइन सर। अब लगभग लगभग मूल्य बराबर बराबर जस्तै थियो, अहिले सिद्धार्थ केही माथि त छ, तर पोहोर पनि बोनस दिँदाखेरि त मसँग थिएन, बोनस नदिँदा भनौँ न।
4 रुपियाँ, 4 रुपियाँ दिएको हो यसपालि, त्यति दियो भने ठुलो कुरो भयो, त्यति पनि दिन गाह्रो गाह्रो पर्ला। अब
त्यही त, त्यो के काम भयो त सर? बरु त्यही मूल्यमा सानीमा नै ठिक थियो नि बरु।
त्यस्तो लाग्यो भने पाइयो, त्यतातिर पनि पाइयो, जान पाइयो, अर्कोतिर पनि जान पाइयो।
त्यो त मूल्य अनुसारको मूल्याङ्कन हिसाब गर्दा पनि एसबिएल भन्दा त धेरै गुणा राम्रो सानीमा देखियो, ग्लोबल आइएमई भन्दा धेरै राम्रो सिटिजन पनि देखियो। निका त बरु अब सधैँ नै राम्रो थियो, बिचमा फन्डा यताउता गरेर भए पनि मान्छेले तल किन्न पाए किने, अब ठिकै छ होइन।
त्यही पनि भाउ माथि छ, कसरी तल भन्नुहुन्छ तपाईँ?
तर
डिभिडेन्ड नदिने कम्पनीको अब मूल्य अब 400 माथि छ, तपाईँ तल भन्नुहुन्छ, तल किन्न पायो भनेर।
होइन, माथिबाट तल आयो नि त सर, त्यो त कति 800 हुँदाखेरिदेखि 350सम्म आउनु भनेको अब त्यो तलै आएको त मानियो नि, किन्नेलाई त धेरै मौका दियो नि त त्यसले।
अनि ऊ त्यस्तो कुरा गर्ने हो भने त नबिल पनि 1800बाट 400मा आयो भने यो झन् कति तल आयो भन्नु।
एसडिएल चाहिँ 7000बाट कति सयमा आयो एसडिएल चाहिँ?
त्यही त, निका होइन, निका र नबिल त एउटै, निका र नबिल त एउटै रफ्तारमा माथि पनि गए, एउटै रफ्तारमा तल पनि आए होइन।
एसडिएलै उठाएको हो।
अब दुइटैले बोनस पनि दिए, बोनस बिचमा ठगे पनि होइन। अब यो वर्ष त नबिलले पनि ठगेकै हो, त्यो 800 900 हजारमा किनेर 11% भनेको त झन्डै 1% मात्रै भयो नि त क्यासको हिसाबले गर्दा त होइन। अब त्यो 1% बोनस खाएर पनि के मजा। अब आउने दिनमा चाहिँ कुन अलि ठिक्क भनौँ न।
एउटा कुरो सोधौँ है।
हजुर
लक्ष्मी सरको दिमाग किन चाट्या? दुई तिनवटा ब्याङ्क भन्नु भन्ने अनि लक्ष्मी सरले भने भन्दा फन्डामेन्टल स्ट्रङ आफै भन्ने फेरि।
मैले त होइन है सर, क्वेसन सोध्ने म हो, म त एकदम सहमत छु।
होइन, यस्तो छ
मैले चाहिँ त्यसरी इन्टरफेयर गरेको छैन, म त एकदम सहमत छु।
पाइयो पाइयो।
लक्ष्मी सर पनि नेउपाने, म पनि नेउपाने, अनि एउटा नेउपाने भतिज जस्तो भनौँ न, भतिज जस्तोले काकालाई अझै प्रश्न सोध्न त पाइयो नि त होइन। अब त्यो सोध्न त पाइयो नि त। मैले वाद विवाद गर्न खोजे होइन, खासमा अब सम्बन्ध बढाउन खोजे हो, खास के हो कुरो भनेर।
ए, म झुक्किएको रहेछु। क्वेसन गर्ने र एन्सर दिने तपाईँ आफै एक्लै पर्नुभयो कि भनेर क्या।
होइन होइन, म होइन।
तपाईँ हामीले सुन्नुहोस्, बजार बुल हुँदा तपाईँ हामीले सोचे भन्दा फरक कुराहरू आउन सक्छन्। तपाईँले हामीले देखेको भन्दा फरक फन्डामेन्टलहरू आउन सक्छ। बजार बुल हुँदा आज तपाईँले कि दिएन, ठगो ढाँटो भनिरहनु भएको छ, तिनी कम्पनीहरू बजार बुल हुँदा फेरि 30-35 बोनस दिन सक्छन्। त्यो कुरो नेपाली कागजमा लेखेर राख्नु। अबको 2-3 वर्षभित्र फेरि कमर्सियल बैङ्कहरूले 35% 40% डिभिडेन्ड दिएछन् भने अन्यथा नमान्नु। नेपाली कागजमा लेखेर राख्नु।
कम्पनी भनेर हेला गरेर छोडेको कम्पनी फेरि टाइगर भएर आउन नि सक्छ होइन लक्ष्मी सर?
2-3 वर्षमा।
होइन, टाइगर भयो त त्यो सबैको लागि राम्रै कुरा हो, किन भन्दा जुन जुन कुनै कम्पनी बढे पनि कोही न कोहीले कमाउँछन्, कमाएपछि यहीँ नै राम्रो हुने हो होइन। त्यो त एकदम पोजिटिभ कुरा हो। तर अब मूल्याङ्कन गर्दा हामीले किनेको चिज पनि राम्रो छ कि छैन भनेर कन्फर्मेसन मात्रै खोज्या हो सर।
ए
कन्फर्मेसन चाहिँ सरले क्लब हाउसमा आएर खोज्नुभयो भने तपाईँ टुङ्गामा पुग्नुहुन्न। हेर्नुहोस्, फ्याक्ट कुरो चाहिँ न्यौपाने सर हुनुहुँदो रहेछ। क्लब हाउसमा आएर कन्फर्मेसन खोज्ने होइन सर, कन्फर्मेसन आफूले खोज्ने।
होइन, किन्न घटाउन लागि।
अनि यहाँ चाहिँ यसो साथीसँग सोध्ने, यसो सोध्ने, अनि ठिक जस्तो लाग्यो भने भेरिफाई गरेर मात्रै अनि कन्फर्मेसन आफैले लिने हो। हेर्नु, ठ्याक्क म पनि तपाईँ जस्तै ब्याङ्कलाई धेरै माया गर्ने मान्छे। हेर्नुहोस्, अझ पनि
काजी सर भने हाम्रो अमेरिकाको मान्छे होइन?
पख्नु न, यहाँ डिस्टर्ब नगर्नु न एकछिन।
होइन गुरु, होइन, म कोरियातिर हो, कोरियातिर हो सर।
काजी सर तपाईँ अमेरिकाको मान्छे हो है?
पख्नु न, पख्नु, पख्नु न, पख्नु
अमेरिका अमेरिका
होइन, अर्को अमेरिकाको
पख्नु क्या, यहाँ डिस्टर्ब नगर्नु।
अमेरिका हो कि होइन काजी सर?
काजी सर चाहिँ अर्को
यहाँ मलाई फुरेको
अमेरिका हो कि होइन
अर्को हो।
बेलामा
काजी सर? अमेरिका
अमेरिकाको काजी।
डिस्टर्ब नगर्नु न।
पेट्रोल पम्पमा साउजी हो तपाईँ? पेट्रोल पम्पको साउजी हो?
होइन होइन, अर्को हो दाजु, अर्को हो उहाँ।
होइन, उहाँ अर्कै हो,
अर्को अर्को सर, अर्को।
अमेरिकाको हो
काजी
अर्कै हुनुहुन्छ हो।
कि? अमेरिका हो कि काजी सर भने अमेरिकाको मान्छे हो।
साथी भन्ने उहाँ अर्को।
उहाँ के के किन्न छोडेर कहाँ यहाँ नेप्सेमा लगाएर अमेरिकाको मान्छे टेस्ला किन्नु।
होइन, उहाँ चाहिँ अर्को हो। अहिले बोल्ने काजी सर चाहिँ अर्कै हो। अर्को काजी साथी भन्ने चाहिँ नि अमेरिकाको जुन ग्यास स्टेसनको ओनर छ नि, अर्को हो सर।
अँ, ग्यास स्टेसनको काजी।
उहाँ
उम्, अर्कै हो।
उहाँ ग्यास स्टेसनको काजी होइन उहाँ। अनि यहाँ सुन्नु सर, मलाई लागेको कुरो तपाईँलाई म एकदम in bottom of my heart, जस्तो ब्याङ्कहरूलाई तपाईँले बल्कमा सस्तो दाममा उठाएर राख्न सक्नुहुन्छ पछिको लागि भने, तपाईँसँग ठुलो पुँजी छ भने मलाई चाहिँ राम्रो लाग्छ होइन, त्यो चाहिँ ठिक हुन्छ। तर थोरै थोरै किता यसो थोरै, मेरो मतलब केही हजार कितासम्म अथवा 500-700 कितालाई इन्भेस्टिङ भनेर राख्नुहुन्छ भने अहिलेको समयमा त्यति राम्रो चाहिँ होइन। तर मसँग ब्याङ्कै धेर छ है फेरि, किनभने मन्दीको टाइममा व्यवसाय ब्याङ्कको चाहिँ खस्केको हुन्छ नि त। यो बेलामा ब्याङ्कको सेयरहरू चाहिँ सस्तोमा पाइने अपर्च्युनिटी चाहिँ हो।
ए सर, कसैले आएर मुख छाडिदिइहाल्ला है फेरि यहाँ होसियार भएर बोल्नु
मसँग
होइन होइन होइन, त्यो
ब्याङ्कको बारेमा।
बैङ्क मसँग
त्यसो होइन। राम्रो कुरोलाई मान्छेले अब सुन्नु पर्यो नि त। जस्तो मन्दीको बेलामा ब्याङ्कलाई चाहिँ सुन्नु न, सुन्नु मेरो कुरो सुन्नु, पख्नु, तपाईँ पख्नु।
त्यो पर्दैन नि त फेरि यहाँ।
मन्दीको बेलामा ब्याङ्कको सेयर नकिन्नु भने होइन, किन्नु, तर थोरै थोरै किता म इन्भेस्टिङ भनेर नराख्नु भन्नु खोजेको मैले। अलि धेरै धेरै किता किन्न सकिन्छ भने चाहिँ त्यो चाहिँ फाइदा दिन्छ त्यसले। तर मान्नु ल 800-900 किता, पख्नु न लक्ष्मी सर, पख्नु न, 800-900 किता, 500 किता, 400 किता यस्तो भेला गरेर ब्याङ्किङ भनेर इन्भेस्टिङ गरेर म राख्छु भन्नु भने चाहिँ त्यसले तपाईँलाई अल्टिमेटली खासै फाइदा चाहिँ दिँदैन।
राजन सर खोइ, राजन सरलाई बोलाउनु पऱ्यो। दिन।
किनभने तपाईँले ट्रेड गरेर त्योभन्दा बढी पैसा कमाउने स्थिति हुनसक्छ, अथवा ट्रेड गर्दा चाहिँ फेरि लस पनि हुन सक्ने सम्भावना पनि हुन्छ।
हो।
सानो थोरै पैसाले गर्ने हो भने ट्रेडै हो, मैले सिकेको नलेज। ठुलो ठुलो पैसाले अलिक राम्रैसँग उठाएर राख्ने हो भने ब्याङ्किङ उठाएर राख्दा चाहिँ हुन्छ। ब्याङ्क किन्नु हुँदैन भन्नु खोजेको होइन मैले चाहिँ। मसँग ब्याङ्क छ हेर्नुहोस्, मैले अस्ति भने त ग्लोबल आइएमई मैले 70, 71, 72मा उठाएर किन राखेँ भन्दा सस्तो भेटाएँ, राखेँ। मेरो वाक अलिक डाउन गर्नुपर्ने थियो होला, गरेँ। अब भोलि अलिकति मासतिर गयो भने म त्यसलाई फेरि लु अलिकति चाहिँ बिसाइराखौँ न त।
तर तपाईँ मैले चाहिँ किनेँ, तपाईँहरू चाहिँ नकिन्नुहोस्। फेरि भन्नु त एकपल्ट, मैले चाहिँ किनेँ, तपाईँहरू चाहिँ नकिन्नुहोस् भन्नु त।
ठुलो ठुलो किता किन्नु पर्यो लक्ष्मी सर, 100 किता इन्भेस्टिङ गरेर राख्नु, 500 किता इन्भेस्टिङ गरेर राख्नु भने त्यो फाइदा त्यसले भन्दा ट्रेडिङबाट फाइदा दिन सकिन्छ।
यस्तो प्रकाशजी, ए प्रकाशजी, ए प्रकाश, ओमजी,
मेरो कुरो त्यो मेरो आफ्नो विचार हो क्या, तपाईँहरूको असहमति सहमति
ए ओमजी, ओमजी,
मैले 500 किता नै किने, निका किने,
मैले खोजिनँ।
ओमजी,
341तिर भेट्टाएको थिएँ।
यस्तो यस्तो ओमजीलाई मैले भन्न खोजेको के भने, अब 500 किताकै तपाईँ कुरा गर्नुहुन्छ भने आज ब्याङ्क 500 किता किन्दाखेरि लगभग 14-15 7-8 हजार मा आउँछ। अब त्यसमा तपाईँको अहिले ट्रेडिङ सेयर किन्ने हो भने 10 किता, 10 कति 700 दसौँ सात 10 किता आउँछ। अब त्यो 10 किता ट्रेड गर्दाखेरि अलिकति कहिले कुनै बेला मिस भएर घाटा लाग्दियो भने फेरि त्यो मान्छे आत्ते आत्ते हुन्छ। 10 किताले कति एकपल्ट किनेपछि फेरि स्टप लस गर्नु पर्यो, घट्यो भने त्यो कति ट्रेड गर्ने। त्योभन्दा त अलिकति 400-500 किता भने नि ब्याङ्किङ देखिन्छ। अब अलिकति किता भने नि देखिन्छ नि त उसलाई अलिकति। त्यस कारणले गर्दाखेरि अब त्यो 10 किता किन्नुभन्दा त यतापट्टि 400-500 कितै किन्नु राम्रो होला नि त, 10-20 किता किन्नुभन्दा त।
होइन, त्यो पनि आफ्नो आफ्नो पर्सपेक्टिभ हो। मलाई लागेको कुरो भने नि सर, मैले अलिक बल्कमा उठाउन सकिन्छ भने चाहिँ ब्याङ्किङ उठाएर राख्दाखेरि भयो, थोरै थोरै किताबमा ट्रेड।
अनि फेरि त्यति सानो क्यापिटल भएको मान्छेले त्यति धेरै नलेज नराखे राखेको हुँदैन क्या मार्केटमा, त्यस्तो लागेको हुँदैन नि त, लागि पर्दैन नि त। अब भनौँ न 12-15 हजार 1-1 लाख रुपियाँ नै लगानी गर्छ भने नि पुरै टाइम यसमा दिया हुँदैन, उसले त्यति राम्रोसँग याद गरेको हुँदैन, कतिखेर बढेर फर्किसकेको हुन्छ थाहा हुँदैन। अनि त्यस कारण त्यस्तो मान्छेले चाहिँ बरु त अलिकति तल तल गएको बेला चाहिँ एभरेजिङ गर्दै गर्दै अब ब्याङ्किङहरू घटेको चाहिँ स्टकहरू नै अहिले अब पछि त नराम्रो सधैँ त हुँदैन। त्यस कारण त्यस्तो किनेर गयो भने पछिलाई चाहिँ उसलाई चाहिँ ठिकै हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। अब किनभने उसले चाहिँ हेर्न फुर्सद भ्याउँदैन नि त, टाइम दिन भ्याउँदैन नि त उसले होल टाइम दिनलाई त।
अब त्यो त त्यो पर्सपेक्टिभबाट चाहिँ सरको कुरो ठिक हो, त्यो भ्यालिड कुरा हो, त्यो चाहिँ ठिक हो कुरो।
आज ओम प्रकाश दाजुले पनि गाली खाने बिच काम कुरा गरे है। अहिले धन्न भाग्य लकी हुनु रहेछ, मान्छे छैनन् र माथि, नभए बुढा ठहरै पर्ने, ठहरै हुने गरेर गाली खान्थे आज।
होइन, मैले एउटा कुरा नबुझेँ कि यो के
हो, बिरालोले आज बाटो काटेन जस।
भाग्य चाहिँ बलियो रहेछ आज।
है, एउटा कुरा मैले नबुझेँ कि यो 500 किता किन्नु र 5000 किन्नु र 5 लाख किन्नुमा के फरक छ र भने पर्सेन्टेजमा कमाउँदा त एउटै हो नि, बढ्छ कि बढ्दैन त्यो सेक्टर त्यो स्टक भन्ने पो इम्पोर्टेन्ट कुरो भयो त यार।
सजन सर, पर्सेन्टेजमा कमाउने भनेको पर्सेन्टेजमा कमाउन्न नि, क्यासै कमाउँछ नि, कमाउनु त।
त्यो।
यस्तो हो के उहाँ सज्जनजी, उहाँले भनेको उहाँको स्टाइलको लागि ठिक हुन्छ।
अब।
अब के अरे मसँग मैले पनि अस्ति त्यही कुरा गरेको थिएँ। अब मसँग थोरै पैसा छ, म 24 घन्टा टिएमएसमा झुन्डिएर बस्छु भने मैले अब भएको त्यो थोरै पैसा ब्याङ्कमा लगानी गरेर चाहिँ नाफा कमाउने पर्सेन्टेज र अनि ट्रेडिङ स्टकमा गरेर गर्ने पर्सेन्टेजमा फरक हुनसक्छ होइन। तर फेरि चाहिँ अब त्यसमा अब यसमा पनि अर्को कुरा चाहिँ के हुन्छ भने अर्को तरिकाबाट हेर्दा चाहिँ मैले कतिको रिस्क लिन सक्छु त्यसमा पनि भर पर्छ। हेर्नुहोस्, त्यो हिसाबमा हो। होइन अब म चाहिँ टिएमएसमा बस्दिनँ, मलाई टाइम छैन, म यो सेफ लगानी हो भनेर टिएमएसमा नबस्ने मान्छेलाई त आफ्नो औकात अनुसारको हुन्छ। ठ्याक्कै हाम्रो सजनजीले भने जस्तो मेरो औकात 50 किताको छ भने मैले 50 कितै किन्ने हो हेर्नुहोस्, इन्भेस्टमेन्टको लागि भनेर आफ्नो औकात अनुसारले किन्ने हुन्छ होइन।
त्यही भएर यो टाउको दुखाउने सब्जेक्ट मात्रै हो कि।
ओमप्रकाशजी, अनि यो लगानी नै गर्न नसक्ने मान्छेले कसरी ट्रेड गर्छ पनि भनिदिनु न, तपाईँले भनिहाल्नु हो।
सबभन्दा 10।
हजुर हजुर।
लगानी नै गर्न नजान्ने मान्छेले ट्रेड चाहिँ कसरी गर्छ क्या? ओमप्रकाशजीले भनेको कुरा जसले लगानी गर्न जानेको छैन अनि उसलाई ट्रेड।
उम्। फेरि यस्तो हुन्छ, लगानी गर्न नजान्ने मान्छे भन्ने कुरा, त्यो लगानी गर्न नजान्ने भने सेयर बजारमा म जान्ने छु भन्ने कसैलाई अहम छ भने त्यो चाहिँ गफै मात्रै हो। हेर्नुहोस्, जान्ने कोही पनि हुँदैन होइन। चारचोटिमा कसैले चारचोटि तिनचोटि दुईचोटि कमाउला, कसैले एकचोटि कमाउला होइन।
म चाहिने गौतम सर, गौतम सर।
त्यो आफ्नो ठाउँमा छ। अनि जान्ने नजान्ने भन्दा पनि तपाईँको लगानी गर्ने थोरै पैसा छ भन्यो भने त्यो टिएमएसमा झुन्डिएर बस्ने, हामी जस्तै न, हामी इक्जाम्पल मेरै लिउँ न, अब मसँग थोरै पैसा छ, अब मसँग थोरै पैसा छ भने अब मैले ब्याङ्किङ किनेर चाहिँ इन्भेस्टमेन्ट गरेर बस्ने अनि टिएमएसमा झुन्डिएर बस्ने कि अलिकति चलेको सेक्टरहरूमा बसेर अलिकति इन्भेस्ट गरेर के अरे लगानी गरेर नाफा कमाउने भन्ने कुरा हो क्या हरि सर।
अनि शेयर बजार भनेको गौतमजी पुरै ट्रेड मात्रै हो, इन्भेस्टमेन्ट होइन।
त्यही त भन्दैछु सर, हरि सर, तपाईँ चाहिँ कुन पोइन्ट एउटा क्लियर पोइन्ट नखोज्नुहोस् न, कुरा प्रष्ट भनिसकेको छु त। म सेयर मसँग थोरै पैसा छ, लगानी गर, मसँग थोरै पैसा छ अनि म ट्रेडिङ गर्न सक्छु, म यहाँ सेयर बजारमा बसिरहेको छु भने मैले किन चाहिँ पैसा डिभाइड गरेर उ गर्ने, मैले ट्रेडिङ गरेर कमाउन सक्छु भने म ट्रेडिङ गर्छु, त्यो हिसाबमा जाने भन्नुभएको हो क्या ओम प्रकाश सरले।
होइन, ओमप्रकाशलाई एकचोटि भन्न दिनु न, उहाँको त्यो कुरा सुनौँ न, उहाँको यो विषयमा तपाईँको भन्दा नि।
होइन, केही ट्रेड गरौँ, केही इन्भेस्ट गरौँ, त्यही हिसाब किताबबाट चलाउन नभए के फरक पर्यो?
म भनिदिन्छु, म मेरो विचारमा चाहिँ के हो भनेदेखि जो मान्छे बेरोजगार छ, पैसो छ, बेरोजगार छ, रेगुलर समय दिन सक्छ भने ट्रेड गर्दा राम्रो।
Your money, your money, your
दाल भात तरकारी खाने पैसो हातमुख जोड्ने बिजनेस व्यापार व्यवसाय भएको जागिरे भएको मान्छेले इन्भेस्ट गर्ने केही नभए पनि 6 महिनाको गर्ने, ट्रेड गरे पनि 3-4 महिना 6 महिनाको लागि किन्ने, लोमा आएको बेलामा होइन किन्ने, 3-4 महिना 6 महिनामा बेच्ने हिसाबले ट्रेड गर्ने गरे पनि र इन्भेस्टिङ नै बेटर हो। आफ्नो अर्को व्यवसाय छ, त्यहाँबाट आएको बचतको पैसा हाल्छु भन्ने हो भने इन्भेस्टिङै कायदाको टुल्स हो। यहाँ अब घटनाक्रम अहिले के देखिन थालिसक्यो भने मान्छेहरूले प्रफिट बुक गरेको ठाउँभन्दा कम्पनीहरू माथि माथि गइसके। मैले अघिल्लो हप्ता पनि भनेको थिएँ, मान्छे अस्ति पहिलाको लो प्राइस खोजेर बसेका छन्। यहाँ ट्रेड गर्ने मान्छे प्रफिट बुक गऱ्यो भने माथि गइसक्यो। अब पहिलाको लोमा भेट्टाएँ म, यो सबै पैसा ल्याएर हाल्थेँ, करप्प ढुम्म उठाउँथेँ भनेर दारा किटेर बसेका छन् मान्छे, किन आएन भनेर। बुझ्नुहोस् कुरो त्यति हो।
होइन, फेरि यस्तो अन्त समग्र ट्रेडरलाई जबसम्म मार्केटले झुक्काउन तबसम्म मार्केट माथि पनि त जाँदैन नि।
तपाईँ
त्यो त यथार्थै हो नि, त्यो त रियालिटी नै हो।
होस्, कुरो त्यति हो, फिनिस। ट्रेडरहरूले बुल बजारमा गर्ने भनेको 300मा प्रफिट बुक गर्ने, 350 गएर फेरि माथि गएर किन्ने, 400मा प्रफिट बुक गर्ने, फेरि 500 पुगेपछि किन्ने हो। तर इन्भेस्टिङ हो भने 300मा किने मान्छेले एकचोटि 500मा बेच्न पाउँछ। कति खान्छ? 200 रुपियाँ खान्छ। ट्रेडरले कति खान्छ? 50 रुपियाँ खाला, 100 रुपियाँ खाला। तर इन्भेस्टरले 200 खान्छ। इन्भेस्टरले जति खान्छ ट्रेडरले कम खान्छ, होइन?
प्रत्येक ट्रेड सक्सेसफुल भयो भने बेसी पनि कमाउला, होइन अब सक्सेसफुल हुने त्यहाँ रिस्क त्यति नै भइरहन्छ, त्यो अनुसारले कम पनि कमाउन सक्ला। त्यो त भन्न कहाँ सकिन्छ र लक्ष्मी दाई।
होइन, त्यस्तो अहिले हाम्रो भाष्य चाहिँ के छ भने इन्भेस्टमेन्ट गर्ने चाहिँ कमर्सियल ब्याङ्कमा अनि ट्रेड गर्ने चाहिँ फाइनेन्स हाइडमा भन्ने छ। त्यस्तो मात्रै होइन कि अब हामीले माइक्रो फाइनेन्समा इन्भेस्ट र ट्रेडिङ पनि गर्न सकिन्छ। आजभन्दा 2-3 महिना अगाडि त्यसमा अलिकति लगानी गरे भए इन्भेस्टमेन्टमा आधी इन्भेस्टमा छोडे भए पनि हुन्थ्यो अथवा ट्रेडिङ गरे भए पनि फाइदा हुन्थ्यो, लस हुँदैन थियो। त्यस कारणले अब सेक्टर ठ्याक्कै कुनै पनि सेक्टर ट्रेडिङको लागि, कुनै पनि सेक्टर इन्भेस्टको लागि भन्ने मात्रै हुँदैन क्या। त्यस्तो बिचको सेक्टरहरू जसलाई इन्भेस्ट पनि गर्न सकिन्छ, ट्रेडिङ गर्न सकिन्छ, अथवा नन लाइफहरू, लाइफ इन्सुरेन्सहरू पनि भयो, त्यो दुइटै गर्न सकिन्छ। केही हाइडोहरूलाई पनि त्यसै गर्न सकिन्छ। त्यस कारण त्यस्ता सेक्टरहरू चुज गऱ्यो भने हामीले आधी ट्रेडिङ गरेर आधी इन्भेस्टमेन्टमा छोड्दा पनि केही फरक पर्दैन, त्यो गर्न सकिन्छ नि त्यस्ता केही सेक्टरहरू, केही चिजहरूलाई, केही सेक्टरको केही सेयरहरूलाई त्यस्तो सेक्टरहरूमा जाँदा नि हुन्छ।
सकिन्छ दाइ, किन नसकिनु। मैले फाइनेन्स लिएर, मैले अब इन्भेस्टमेन्ट भनेर फाइनेन्स लिएर चाहिँ प्लेजमै हालेर राखिरहेको छु आनन्दले, त्यो सकिहालिन्छ नि, किन नसकिने। तपाईँले अब कुन ठाउँमा कुन प्राइसमा समाउनु भएको छ त्यसमा डिपेन्ड हुन्छ क्या। अब मैले आफैले पहिलाको बुलमा गल्ती गरेको 2900 हुँदै गर्दाखेरि ब्याङ्क इन्भेस्टमेन्ट गरेँ, अब आज त्यो 2900को प्राइस र आजको प्राइस कति फरक छ होइन। त्यही भएर अब यो सेक्टर स्टक भन्दा पनि कुन प्राइसमा समातिएको छ त्यसमा डिपेन्ड हुन्छ कि। अब इन्भेस्टमेन्ट त अब अस्ति 2900 3000मा त राम्रो इन्भेस्टमेन्ट गरे भने हजुर ब्याङ्कमा मजाले ब्याङ्क भएभरको सब सेफ साइड भन्दै किन्दै ब्याङ्क किनेर राखेकै हो होइन। अब गलत टाइमिङमा अब सेक्टर राम्रो थियो, टाइमिङ गलत पर्यो हेर्नुहोस्। त्यही भएर कहाँ भन्न सकिन्छ र सेयर बजारमा।
गौतमजीले भनेको कुरा बल्ल भयो क्या। 3000मा इन्भेस्टमेन्ट गरियो, 1800मा चाहिँ तपाईँको बल्ल ट्रेडिङ गरियो भन्ने कुरा मिल्यो त गौतमजी? त्यही हो क्या, अहिले भनेको इन्भेस्टमेन्टै होइन र भने।
होइन, यस्तो हुँदैन क्या हरिजी। अब अहिले तपाईँलाई मलाई सोध्नुहुन्छ भने मेरो 70% लगानी, 70% मेरो ट्रेडिङ छ, 30% मात्रै मैले इन्भेस्टमेन्ट गरेर बसेको छु। हेर्नुहोस्, जब मार्केट, मैले बारम्बार यहाँ भनिरहेको हुन्छु, जब मार्केट 2200 कटेपछि कुल्ले राम ठोक्छु भनेर मैले के 2400 कटेपछि कुल्ले ठोक्छु भनिरहेको छु। कुल्ले ठोक्छु भनेको मैले अहिले गरेको मेरो ट्रेडिङबाट जुन सक्सेस रेट अथवा जुन हिसाबमा मैले मेरो पुरानो लस कमाएको त छैन, हेर्नुहोस्, पुरानो लस कभर गरिरहेको छु। त्यो लस कभर गर्ने हिसाबमा जाँदाखेरि अब मार्केट 2400 हुँदाखेरि मेरो लस पुरै कभर भइसक्छ। अब बाँकी रहेको पैसा चाहिँ अब मैले जुन अहिले अलिअलि समातिरहेको छु र बाँकी रहेको मैले इन्भेस्ट गर्ने भनेको 2400 माथि कटेपछि म ट्रेडिङ गर्दिनँ के, मेरो पैसाहरू चाहिँ इन्भेस्टमेन्ट हुन्छ क्या।
27 तोला सुन पनि हिसाब गर्नु है। त्यो
हो, त्यो
27 तोला सुन पनि हिसाब गर्नु है।
त्यसपछि म छुक्छु गर्न सक्दिनँ, त्यसपछि मेरो इन्भेस्टमेन्ट हुन्छ कि।
त हो गौतमजी।
गौतमजी, भाउजूको सुन पनि तिर्न छ है, नबिर्सिनु है।
जुन जुन कम्पनीको मूल्य माथि गएको छ उसमा ट्रेड हुन्छ, जुन कम्पनीको मूल्य तल लोमा हुन्छ त्यो त इन्भेस्टमेन्ट हुन्छ नि। कम्पनीको मूल्य हाई भएपछि पो ट्रेड हुन्छ त, होइन भने?
हरिजी, यस्तो हुन्छ क्या हरिजी, कस्तो हुन्छ भने जस्तो तपाईँलाई कन्फर्म छ यो मार्केट चाहिँ तपाईँको योभन्दा के अरे अब सरासर माथि नै जान्छ भन्यो भने तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ होइन। जस्तो तपाईँलाई मैले इक्जाम्पलै दिनुपर्दा आजभन्दा अगाडिको तिनवटा स्विङ, 2200को तिनवटा स्विङमा मैले अब यो माथि नै जाने हो भनेर मैले बेचिनँ। हेर्नुहोस्, मेरो स्टकहरू बेचिनँ, नबेचेको स्टकमध्ये कुनै स्टक आजसम्म नाफा छ, कुनै स्टक म माइनसमा गइसकेँ हेर्नुहोस् होइन। अब त्यो मैले त्यसलाई त अब गलत भन्ने कि सही भन्ने त भन्नुहोस् त। नाफा भएको स्टकलाई त सही भनेर लिन सकिएला, तर कुनै स्टक त त्यो प्राइसमा अस्तिको फर्स्टको 2200को भन्दा तल आइसक्यो, अब त्यसलाई मैले के भने अब गलत भन्ने कि सही भन्ने त भन्नुहोस्।
अनि त्यो
धेरै राम्रा कम्पनी
त्यो भएर थाहा चाहिँ हुँदैन एक्ज्याक्टली हेर्नु।
6 महिनाको ब्याज पनि एड गर्नु है गौतम सर, कायम ब्याज।
होइन।
अनि त्यसमा ब्याजहरू एड गर्दाखेरि त हामी घाटामा गइरहेको हुन्छौँ क्या। त्यही भएर अब कुन कसैलाई मान्छेलाई गफ दिनलाई भन्नलाई सजिलो हुन्छ, तर विस्तृतमा चाहिँ तपाईँको के गर्ने भनेर चाहिँ उसको पैसा कस्तो, कहाँबाट लिएर आएको पैसा, ब्याज तिर्नुपर्ने पैसा हो कि होइन, उसले लगानी गरेको पैसाले कति चाहिँ रिस्क लिन सक्छ होइन। म चाहिँ एकदम हाई के भोलेटाइल स्टक किन्छु, म घाटै पऱ्यो भने बरु 6 महिनापछि म चाहिँ उ गर्छु, कमाउँछु, अथवा म 5%मा स्टप लस गर्छु। अझै उसको डिपेन्ड हुन्छ कि अर्काको पैसामा डिपेन्ड हुन्छ क्या। तर हामीले चाहिँ बारम्बार चाहिँ हामी विज्ञता हासिल गर्न अथवा विज्ञता देखाउन प्रष्ट पार्नको लागि चाहिँ एडभाइस दिन्छौँ होइन, यस्तो गर्दा राम्रो उस्तो गर्दा राम्रो भन्न छ, तर त्यो मलाई मिल्ला अनि अर्को एकजनालाई मिल्ला, तर बाँकीको चारजनालाई चाहिँ मिलिरहेको हुँदैन क्या। त्यही भएर मैले बारम्बार भन्छु होइन, आफ्नो गरौँ अरूको टाउको नदुखाउँ भन्छु क्या। भन्नुको कारण त्यही नै हो क्या।
होइन, तपाईँ कुरा त सुनिरह हो होइन, तपाईँ कुरा त सुनिरह हो, ठिक छ।
मेरो पैसा कस्तो हो मलाई मात्रै थाहा हुन्छ के।
तर मैले भनेको तपाईँ जब कम्पनीको मूल्य एकदम तल हुन्छ बेलामा त इन्भेस्टमेन्ट हुन्छ। अब चाहिँ कम्पनीले एकदमै धेरै माथि मूल्य पुग्यो भने त्यो बेला रिस्क देखेर ट्रेडर बन्ने त हो नि। तर अहिले ब्याङ्कको 200 मुनिको ब्याङ्कमा पनि अब ट्रेड गर्ने भन्नेको नलेजमा मात्रै बोलेको हो। अब धेरै बोल्न त म भ्याउँदिनँ गौतमजी, त्यति मात्रै कुरा हो क्या।
मलाई पनि त्यही लाग्छ हरिजी, मलाई पनि त्यही लाग्छ होइन। अब यो 200 मुनिका ब्याङ्कहरू छन्, यत्र ब्याङ्कहरू छन्, यस्तो ब्याङ्कमा ट्रेडिङ किन गर्ने भन्ने मलाई पनि लागेको हो।
गौतम सर, यस्तो।
हेर्नुहोस्, मैले पनि एक किता नबेचिकन ब्याङ्क बसेको छु। यहीँ माथि बसिरहनु भएको हाम्रो बिएस सरले चाहिँ सेम स्टक किनेको, उहाँले सेल गरेर अहिले त्योभन्दा मुनिको प्राइसमा हाईमा बेचेर तलको प्राइसमा लिन भ्याउनु भयो, तर मैले भ्याइनँ। अब मेरो इन्भेस्टमेन्टले नाफा कमाएन, अब उहाँले भोलि त्यो स्टकलाई फेरि गरिदिनु, बिचको नाफा फेरि एड भयो नि उहाँलाई त, त्यति नै लगानीले धेरै किता आयो।
होइन गौतम, यसो हो, बिएससीको जति नलेज छ, उहाँको जति नलेज छ भने त मजाले ट्रेड गर्न पाइयो त।
सेम लगानी थियो उहाँको र मेरो, किता त धेरै आयो, उहाँले बिचमा एकचोटि बेचेर फेरि किन्न पाउनुभयो।
तर उहाँको जति नलेज कम हुने मान्छेले त ट्रेड गर्ने होइन नि त।
हो, एक्ज्याक्टली हो, मैले भनेकै त्यही हो हरिजी।
हो, मैले एक्ज्याक्टली अघि भनेकै त्यही त हो नि हरिजी। मान्छेले इन्भेस्ट गर्ने भनेको, लगानी गर्ने भनेको त्यो थाहै हुँदैन क्या। उसको टेक्निक कतिको छ, उसले टिएमएसमा कतिको टाइम दिन भ्याउँछ, उसले कतिको टिएमएसमा खेल्न सक्छ, त्यसमा डिपेन्ड हुन्छ भनेर अघि फर्स्टमा भनेकै त्यही कारणले हो क्या। त्यही भएर हामीले चाहिँ त्यो एडभाइस आफ्नो लागि काम लाग्न सक्छ, किनभने हामीले हाम्रो पैसा हेरेर आफू चलफल गरिरहेको हुन्छौँ, आफ्नो हाम्रो क्यापेसिटी कति छ त्यही अनुसारले चलफल गरिरहेको हुन्छु। तर सक्सेस रेट के हो भनेर चाहिँ हिजोको विगतदेखि केलायौँ भने यहाँ बस्ने धेरैजना साथीहरू चाहिँ डुबेरै बस्नु भएको छ। त्यसलाई केलाउनु आफ्नो विगत हिजोको केलाएर भन्ने हो भने एडभाइस दिन सक्ने क्यापेसिटी चाहिँ कसैको पनि देख्दिनँ है सर म।
मेरो बुझाइ चाहिँ के हो भने पछाडि आफूलाई इन्भेस्ट इन्भेस्ट गर्छु जस्तो ठिक लाग्यो भने इन्भेस्ट गर्ने हो, ट्रेड गर्न ठिक लाग्यो भने ट्रेड गर्ने हो, सिधा कुरा।
तेरो छ भनेर भन्न लाउनु भनेर।
ल।
कुरो सही हो हेर्नुहोस् सन्दीपजी। त्यही भएर चाहिँ कतिखेर के हुन्छ हामीलाई थाहा हुँदैन।
अनि म त ढिलो आइपुगेँ गौतमजी, तपाईँ हक्कानिएको चाहिँ किन हो?
टिएमएस एक घन्टा अगाडि टिएमएसमा बस्नुभन्दा अगाडि चाहिँ बाई गर्छौँ कि सेल गर्छौँ थाहा हुँदैन हामीलाई।
तपाईँ हक्कानिएको मात्रै सुने मैले, त्योभन्दा अगाडि के भएको थियो मैले सुन्नै पाइनँ।
मैले सुनिरहेको थिएँ, मेरो त एकछिन नेट हरायो।
त्यही त, म त ढिलो आइपुगेँ गौतमजी, हक्कानीको सुने, कुरो कहाँबाट कहाँ पुग्यो थाहा पाइनँ मैले। अनि तपाईँले चाहिँ त्यो भाउजूको सुन चाहिँ तिर्नुपर्छ है, जिन्दगी बिर्सिनुहुन्न भाउजूले, हेर्नुहोस्।
मेरो पनि तिर्न बाँकी छ है।
तपाईँले आफ्नो साउ मात्रै निकालेर भाग्छु भन्नुभएको हेर्नुहोस्, तपाईँ त त्यो सम्भव छैन हेर्नुहोस्।
मदनजीले पनि तिर्न बाँकी छ।
होइन,
कसले भनेको हो इन्भेस्ट गर्ने भनेर? कसले भनेको?
म तपाईँलाई सम्झाइदिन्छु है, चिन्ता नलिनुहोस्।
साउ निकाले, मैले साउ निकालेर भाग्छु भनेको ट्रेडिङ चाहिँ मैले गर्न सक्दिनँ क्या।
हेलो हेलो।
मैले यहाँ कतिजना साथीहरू, नाम चाहिँ मैले भनिनँ धर्के शास्त्रीजी होइन, यहाँ मैले धेरैजना साथीहरूको सुनिरहेको हुन्छु।
ए
दुई चारजना साथीहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ 2200 कट्यो भने ट्रेडिङ गर्न सक्नुहुन्न हेर्नुहोस्।
गौतमजीलाई, गौतमजी, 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 अब म चाँदीको सिक्का लिएर भेट्न चाँदी, सुन्नु न।
2200को कुरा गर्नुहुन्छ। अस्ति त्यो माइक्रो 5% बढ्दा बढ्दा होइन बेचेर अनि त्यसपछि हक्कानेर मान्छेहरूलाई गाली गरेकोसम्म मलाई थाहा छ हेर्नुहोस् होइन।
गौतमजी, म चाँदीको सिक्का लिएर
हो ल हेर्नुहोस् त, हो ल।
ब्याङ्क पनि साथीहरूले अस्ति चाहिँ कसरी बचाएको नि थाहा छैन, यसपालि चाहिँ हेर्नु होला दुई दिन बढ्यो भने बेचिहाल्छन् ब्याङ्क हेर्नुहोस् यसपालि।
अनि यहाँ मान्छेहरू यस्ता मान्छे छन् जसले 2200 कट्यो भने ट्रेडिङ गर्न सक्दैनन् हेर्नुहोस्। अब मेरो क्यापेसिटी पनि त्यही नै हो, 2400 कट्यो भने म ट्रेडिङ गर्न सक्दिनँ हेर्नुहोस्। म आफ्नो क्यापेसिटी 2400मा देखाएको छु होइन,
चाँदीको सिक्का लिएर कतिखेर आउनु? म गुरु थप्नलाई
त्यहाँ हाम्रो
तर यहाँ मैले मान्छेहरू
चाँदीको सिक्का लिएर कतिखेर
कमलजीले
2200 कट्यो भने ट्रेडिङ गर्न नसक्ने साथीहरू पनि देखाएको छु है।
आउँ? ए गुरु, ए गुरु,
यहाँ 24 घन्टा क्लब हाउसमा आउने।
कमलजीले के भन्नुभएको छ?
म गुरु बनाउन कतिखेर आउँछु चाँदीको सिक्का लिएर भन्नु पहिला।
कमलजीले के भन्नुभएको छ?
तर कमल दाइले चाहिँ होइन है, कमल दाइले चाहिँ त्यो 100
कमलजीको कुरा सुन्न पाइएन।
म चाँदीको सिक्का लिएर गौतमजीलाई गुरु बनाउन आउने भए एउटा सिक्का लिएर दर्शन गर्न कतिखेर आऊँ, कहाँनिर आऊँ, ल भन्नुहोस् गौतमजी।
रुपियाँ माथि पनि किन्न सक्नुहुन्छ है।
के कुरामा दर्शन गर्ने हो त्यो पनि कुरा प्रश्न हुन्छ।
आज हजार दिन
प्रश्न गर्नुभयो।
कसरी कारोबार गर्नुपर्ने रहेछ, कसरी ट्रेडिङ गर्नुपर्ने रहेछ भन्ने कुरो गौतमजीले प्रश्न पार्नुभयो।
ए त्यो
यसका लागि
ल हेर्नुहोस्,
त अनलाइन कमर्स चाहिँ
यहाँ एउटा चाँदीको सिक्का ल्याएर
गौतमजीलाई चाहिँ यतिको हक्कानिनुको सट्टा बिएसजीसँग केही सिक्नुहोस् भन्ने कुरा आयो हेर्नुहोस् च्याटमा।
ए सन्तोष सर, फेरि त्यो गौतम सरले भाउजूको सुन मात्र सुन नतिरेर पनि हुन्न, तिर्नै पर्यो, तिरेर पनि हुन्न, फेरि जतिचोटि तिरे पनि सकिन्न हिसाब, के गर्ने हो?
होइन, अब त्यो 9को 27 तोला भएको छ, मैले हिसाब गरिदिइरहेको छु।
अब कसरी सकिन्छ त भने यता सुनको भाउ बढेको रहेछ, सुनको भाउ बढेको छ, कहाँबाट सकिनु अब त्यो तिरेर?
अब अर्को वर्ष हेर्नु 36 तोला हुन्छ त्यो, अर्को वर्ष 36 तोला हुन्छ त्यो। अब अर्को वर्ष अझै तिर्नु भएन भने गौतमजी तपाईँले साउनसम्म तिर्नु भएन भने साउन लाग्यो भने 36 तोला हुन्छ त्यो हेर्नुहोस्।
सुन डबल हुने स्टक फेरि जहाँको त्यहीँ हुने होला गौतमजी, हेर्नुहोस् है, फेरि
यो सस्तो सुन,
अब प्रत्येक वर्ष
सुन पनि जति एकचोटि दुईचोटि तिरेर
त्यही त हेर्नु न यहाँ दाइ,
यो
हुन्न, तिनचोटि
जति लिनु भएको थियो
सस्तो सुन
यहाँ
नतिरी
ल्याएर
त्यत्रो वर्ष है त्यो।
सकिन्न।
यो यसको
काम छैन है।
2 लाख रुपियाँ लाउनु पर्छ सुन।
जिम्मेवारी चाहिँ हाम्रो सुभाष दाईले लिनुपर्ने हो। सुभाष दाईले कसैलाई चाहिँ म लकेट दिन्छु भने त्यही मौकामा ए यसले चाहिँ लकेट पाउने भयो, म पनि के कम भएको सुन बेचेर त्यो लकेटभन्दा ठुलो लकेट बनाउने गरेर कि पैसा कमाउँछु भनेर बेचिहालेँ। लकेट पाउँछु भन्नेले पनि लकेट पाउने भन्दा बेसी घुमायो। अब मेरो त झन् कुरै नगर्नु।
तिमीले भने
अनि त्यो 550मा किनेर अनि त्यो 400तिर स्टप लस
सुभाषजीलाई मैले अस्ति भनेको त हो नि, तपाईँले सुन चाहिँ
लकेट
गऱ्यो अरे भन्ने
सबैको सुन
लकेट भन्दा पकेट रित्तेको थाहा भएन होइन।
सुनेको मैले त।
सबैको सुन रित्याइदिनु भयो
अनि अनि गौतम
भएन
तपाईँले
सर
दाजु, भएन,
सुभाषजी भने बेलुका आउँछ भने आएन नि त।
अनि गौतम सर घरमा चाहिँ भनेदेखि त्यो नुन कम हुँदाखेरि चाहिँ भने नुन थपिदिन्छ कि थपिदिँदैन नि हिजो आज त्यस्तो त्यस्तो हुँदाखेरि।
होइन,
गाह्रो छ, गाह्रो छ, गाह्रो
सुभाषजीलाई सही हो।
नुनचर्को भयो भने अलिकति गौतमजीले, नुनचर्को भयो भने गौतमजीले अलिकति चिनी ल्याऊ भन्नुहुन्छ अरे नुनमा मिसाउनलाई।
छ, गाह्रो। होइन होइन, अब हेर्नुहोस् यस्तो सिचुएसनमा पुगेको छ कि त्यो खोले पकाएर दियो भने पनि पुलाउ हो भनेर खानुपर्ने अवस्थामा पुगिएको छ हेर्नुहोस्।
होइन
अँ,
गौतम सर।
चुपचाप खायो जुरुक्क उठ्यो होइन।
हो ल हेर्नुहोस्, म मात्रै होइन, आरबी दाईलाई पनि थाहा छ, चुपचाप खाने जुरुक्क उठ्ने, जे जस्तो पाक्छ त्यस्तै।
त्यो दायाँ बायाँ क्वेसन केही छैन।
ए भनेपछि त अनि यो गौतमजीले हाम्रो आरबी सरको सिकेको हो कि आरबी सरले गौतमजीको सिकेको, ल भन्नुहोस् यहाँ।
दायाँ बायाँ क्वेसन छैन, न मिठो नमिठो अचार तरकारी, दुई थरी तरकारी एक थरी तरकारी केही।
होइन, त्योभन्दा नि यस्तो पहिला चाहिँ खाना खाना तिमी खाएर आऊ भन्ने, अनि खाना मिठो भएको खाने, अरू टोइलेटमा फालिदिने, अनि पानीले बगाउने आउने, त्यहाँ राख्ने अनि थाहा हुन्छ।
गौतम सर,
हो, त्यसो गर्नुपर्छ।
त्यहाँ हाम्रो अनुजीले के भन्नु खोज्नु भएको जस्तो लागेको थियो मलाई।
गौतम सरले अघि सुनको कुरा गर्नुभयो नि, सुभाष सरसँग कुरा गर्छु भन्ने, त्यो बेला मलाई पनि राख्नु सर, म पनि सुनेको थिएँ त।
ल ल अनु म्याम,
अस्ति
ल ल हस् म्याम, मैले त्यो कुरा सुने नि हजुरलाई म यस्तो
ल अनु म्याम आउनुपर्छ आउनुपर्छ।
तपाईँले टक्क सुन बिताइदिनु भयो सुभाषजी भने उहाँ बेपत्ता हुनुभयो, आउनै छोड्नुभयो।
यहाँ चाहिँ ग्रुपमा एड गर्छु, ल मैले पठाउँछु तपाईँलाई, लिङ्क पठाइदिन्छु मैले त्यो बेलामा। कि सुभाष दाईलाई बोलाउने अहिले, ल भन्नुहोस्।
ल अस्ति हामीले कुरा गरेको त नि, सुन तपाईँले जम्मैको सुन बेचाइदिनु भयो, सेयर आदि भयो, सुन डबल भयो, के हो सुभाषजी यस्तो तपाईँले भनेको कुरा त फेल भयो नि भने।
तर त्यो दिन चाहिँ आरबी सर तपाईँले के खानु भएको थियो हेर्नुहोस् है, त्यो दिन तपाईँले यस्तो डिस हान्नु भएको थियो कि कुरै छोड्नुहोस्, खतरा।
अनि बेलुका आउँछु भने आएन त फेरि,
तपाईँले जे बोल्नुहुन्छ त्यो दिन चाहिँ तपाईँले आगै ओकेल्नु भएको थियो हेर्नुहोस्।
बेलुका आउँछु भने आएनन्, त्यहाँबाट बेपत्ता भएको छन्।
अनि तपाईँले दिउँसै भए जतिको हान्नुभयो सबै, त्यो दिन केही बाँकी राख्नु भएन। अनि आरबी सर दिउँसो आएर बोल्दा त त्यत्रो बजार घट्यो हेर्नुहोस्, बेलुका आएको भए के हुन्थ्यो होला। मैले त पहिल्यै भनेको थिएँ बोल्नुहोस् है बोल्नुहोस् है, घट्यो भने सुभाष दाई जिम्मेवार हुनुहुन्न, तपाईँहरू नबोलेर सुभाष दाई बोल्नु परिरहेछ, आउन मान्नु भएको छैन दाई।
उहाँलाई त हुने एनआइसी एसियाले डामे होला, त्यो डामेर पनि नआएको हो कि।
मैले धेरैचोटि तान्दा पनि आउनु भएको छैन, तपाईँ जिम्मेवारी आफै हुनुपर्छ भनेको थिएँ मैले त्यो बेला। तपाईँहरू नबोलेको भएरै अनि सुभाष दाई बोल्न बाध्य हुनुभयो त्यो दिन चाहिँ।
उनले नि अब आफूलाई चाहिँ उनले नि अब आफूलाई ब्याडलकै छु जस्तो साबित गरे होला नि क्या त्यो। उनी आए त्यसको भोलिपल्ट 2 दिन बजार घट्यो बजेटपछि।
र पनि जिन्दगीमा त्यसरी अर्कालाई असफलै हो भनेर घोषणा गर्दै नहुने, तपाईँले घोषणा गरिदिनु भयो।
अब पैसा लिन्छु भन्छ नि त, 3 लाख चाहिन्छ भन्छ नि त, अनि त्यो भएर कुरा त्यो उठ्यो क्या, नत्र भने त्यसरी त्यो कुरा गर्ने गरिँदैन थियो। म क्लब हाउसमा आएर बोल्यो 3 लाख चाहिन्छ अरे।
तर त्यो दिन चाहिँ सुभाष सरले अलिक बढी बोल्नु भएको अनि आरबी सरले पनि खतरा दिनुभएको त्यो दिन चाहिँ।
होइन, अनि तिनले के आरबी सर के को लागि पैसा दिने रे? 900मा किनेर
3 लाख
अनि एउटा एकचोटि पढाएको एउटा क्लासमा सेमिनार गरेको 3 देखि 4 लाख लिनुहुन्छ अरे, फ्रीमा बोल्दिनँ भन्नुभएको थियो।
350मा बेच्ने।
पहिला बोल्नै मान्नु भएको थिएन, जब बोल्न थालेपछि फेरि 3 घन्टा बोलेर जानुभएको है फ्रीमै।
अनि आरबी सर अनि गर्ने चाहिँ के अरे 900मा किन्ने 350मा बेच्ने हो?
खै त्यो अब त्यही, अब मैले त्यही भने तपाईँ चाहिँ अब आफै असफल हुनुभएको छ, त्यत्रा चाहिँ किनेको त्यो समयमा त्यसरी किनाएको सेयरहरू अहिले कहाँ आइपुगेको छ, अब तपाईँसँग को पढ्न आउलान् र भनेर भनेको थिएँ क्या उहाँलाई।
तर
नयाँ
आउँछन्।
होइन आउँदो रहेछन् है, आउँदो रहेछन् है आरबी सर।
नयाँ निन्जा टेक्निक हो क्या हो?
अस्ति प्रकाश दाईले चाहिँ हेर्नुहोस् कन्फरेन्स गरिसक्नुभयो, अनि सुभाष दाईको विज्ञापन सुनेर प्रकाश दाईले किनेर 750मा स्टप लस हान्नु भएको रहेछ हेर्नुहोस्।
नयाँ निन्जा टेक्निक।
तर त्यो सुभाष दाई चाहिँ 400तिर आएको बेलामा चाहिँ त्यो रुन चाहिँ हुन्थेन यहाँ आएर, अब चाहिँ सकियो खतमै भयो भनेर त्यो बेला रुन चाहिँ हुन्थेन दाईको, त्यो चाहिँ गल्ती भएको हो हेर्नुहोस्। त्यो बेला चाहिँ ल अब 400तिर आएको बेला चाहिँ अब अलिअलि किन्नुपर्छ है, थप्नुपर्छ है, सेयरको कित्ता बढ्दै जान्छ है भन्नु पर्थ्यो
त्यही त नि, मैले त्यो पनि
एनआइसी अलिअलि बढे बुढा मान्छे जुरुक्क उठेर आएको थिएँ, फेरि गर्छु त्यही क्या हो।
दाजुले।
सुतेको छैन अहिले त्यो। उहाँ त एकपल्ट पुरानै रोग फर्के जस्तो भएछ नि।
तर तपाईँहरूले जसले जेसुकै भन्नुहोस् सुभाष दाई चाहिँ हामीलाई चाहिने मान्छे हो हेर्नुहोस् है, सेयर विज्ञ हो हेर्नुहोस्।
अहिले बजार हो,
25 वर्ष उहाँले यहाँ बिताउनु भएको छ, उहाँसँग धेरै ज्ञानगुणका कुरा छ होइन, उहाँबाट हामीले धेरै सिक्न बाँकी छ।
अनुभव छ,
हो, त्यही भएर उहाँ हक भने टक्क बेचेर निसानो पर्छ हो त्यो।
अनुभव छ,
हो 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 हो
अनुभव छ। आउँछु भनेर आएन, अब बोलाउनु पर्यो फेरि कतै, फेरि कहाँ कहाँ कतिखेरतिर झुलुक्क झुल्किन्छ अनि बोलाउनु पर्यो त्यो बेला भगाएर।
दाइ यहीँ आउनु भएको ल पर्खनुहोस् म यहाँ एड गर्छु है त। तल हुनुहुन्छ क्या दाइ, यहीँ कता हुनुहुन्छ?
होइन, सुभाष सर आफ्नो लागि रुनु भने होइन होला नि, अरू अरूलाई किनाइदिएँ उनीहरूको चाहिँ घाटा भयो भनेर चाहिँ त्यसो गर्नुभएको कि त्यो सकारात्मक सोच राख्नु पऱ्यो नि।
त्यही त बाग्लुङ मान्छेहरू जान्दैनन्।
लौ लक्ष्मी दाई तान्न पर्यो है, कता हुनुहुन्छ खै सुभाष दाई त?
कुरा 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 बुझाएकै।
यो अफलाइन छ यो दाईको आइडी होइन।
पैसा पैसा त जम्मै बाग्लुङ दाइले कुटुर पारेर राख्यो भन्ने हल्ला छ त बजारमा, के हो?
होइन सुभाष दाई नभए हामीले कसको कुरा काट्थ्यौँ अहिले, ल भन्नुहोस् त ल।
लक्ष्मी दाईको।
अब यो वर्षलाई यो पालिको बुललाई यो पालिको के अरे अब बुल सुरु भइन्जेलसम्म लस के अरे उसकै कुरा काट्नु, सुभाष दाईकै कुरा काट्नुहोस्। अर्को पालिलाई बाङलुङ्गे दाई रेडी हुँदै हुनुहुन्छ।
खै हाम्रो एकजना सर आउनु भएको छैन आज
अर्को पालिको
जे भने नि हाम्रो गौतमजी जतिको तगडा मान्छे यो क्लब हाउसमा कोही पनि देखिएन।
बिहान।
अर्को पालिको चाहिँ बाङलुङ्गे दाई हो है। अर्को पालिको बुल लिडर भने बाङलुङ्गे दाई हो।
मान्छेले बुझ्दै बुझेनन्, बुझ्दै बुझेनन् भने अन्तिममा गौतम दाईले बुझाउने भने त सर्लक्कै
गौतम दाईले बुझाएपछि मान्छे सकियो।
ठुल्ठुलो स्वरमा कराएर नभनिकन चाहिँ बुझ्दै नबुझ्ने भयो मान्छे के भएको?
अन्तिममा बुझाउने भनेको गौतम अन्तिममा बुझाउने भनेको गौतमजीले हो।
हो।
बजारको बारेमा बुझाउने भनेको गौतमजीले हो। कसैले अरूले सक्दैनन् भन्ने कुरो प्रमाणित भइ नै सक्यो।
आज शर्मा सरले त के खाए आउनुभएको है।
त्यस्तो है।
अनि कमलजी, राजनजी, राजनजी,
यी बुढा यी बुढा यी रमिता, यी कमलजीलाई आज भोकै सुत्ने भए।
पछिल्लो समय राजनजी अलिक कुल हुनुभएको छ। यसो राजनजीको पनि कुरा केही सुन्न पर्ने, किन शान्त राजनजी?
राजनजीले त 3 दिन ब्याङ्क बढ्दाखेरि त सामाको चोकमा उभिएर मान्छेलाई यो बाटो हिँड्छस् भाइ, ब्याङ्कको सेयर देखा भन्नुहुन्थ्यो हो। अहिले त पुरै फिनिसै भइसक्यो नि अब।
अहिले बदला लिइरहेछन् ती मान्छेहरूले।
अहिले ब्याङ्कको सेयर छ भने मान्छे कहाँ गयो भनेर खोज्यो अरे, सटर लाएर अस्ति दिउँसै ढोका चुकुल्ला भन्ने अरे, उहाँ घरमा भाउजूलाई चुकुल लाइभ लाइन भन्नु 3 बजी नै।
त्यो तरकारी बजारमा गएर त तरकारी किनेर यो ब्याङ्कको सेयर लिनेले न तँलाई त मैले क्यास दिन्न भने अरे बुढाले।
है, म जवाफ फर्काउने जवाफ फर्काउने अवस्था छैन है म चाहिँ।
होइन राजन सर कुल भयो 2-3 दिन भएको छैन। हिजो भर्खर त्यस्तो खतरा रिसाउनु भएन र हाट बजारमा।
हो, राजन दाइ जवाफ
हिजै हो नि रिसाउनु भएको।
जवाब फर्काउने अवस्था पनि हरायो अरे अहिले।
अब राजन सर अब रिप्लाई गर्ने अवस्थामा हुनुहुन्न रे हेर्नुहोस्।
जवाब त्यहाँ झ्यालबाट सुन्छन् भने त मान्छे बाटो हिँड्ने मान्छेले झ्यालबाट सुनेपछि राजन थापा यहीँ छ भने थाहा पाउँछन् भनेर जवाब फर्काउने अवस्था छैन, सिराक मुनि बस्नु भएको यस्ता काम गर्मीमा। ल हेर्नु।
छाडिदिनु भयो त्यो बोल्ने मुख त।
सिराकभित्रबाट बोल्दै थियो, मलाई जवाब फर्काउनु मिल्दैन भन्नुभयो। त्यहाँ झ्यालबाट मान्छेले सुनेर गुनुन गरेर सुनेर आउलान् भन्ने डरले। ल हेर्नुहोस्, त्यस्तो छ अवस्था।
फालिदिनु भयो, अहिले बोल्ने मुखै छैन उहाँको।
होइन, त्यो त्यस्तो अब ल छोडौँ, उहाँ बिजी हुनुहुन्छ अरे, रमाइलो हुन्न।
अनि आज
हाम्रो प्रकाश दाई कहाँ जानुभयो? प्रकाश दाई नि आउनु छोड्नु भयो हेर्नुहोस्।
अनि आज रमिता सरको जिउ चिला छैन।
यत्रो मैले यहाँ चाहिँ नि धैर्य गरेँ, अब धलीको बाँध फुटिसक्यो।
त्यही त। त्यही त लुतो आइसक्यो त अब त।
फुट्न आँट्यो।
अब के अरे क्रम अनुसार त परिवर्तन सरको बोल्ने पालो हो, खै बोल्नु भएन, टिका त लगाइसक्नु भएको छ।
सबजनाले मिलेर काङ्ग्रेसलाई गाली गरौँ।
उहाँलाई अलिक काङ्ग्रेसीतिरको डिस हान्नुपर्छ, त्यस पछाडि उहाँको आवाज फुट्छ है।
काङ्ग्रेस त पुरै
तर आज काङ्ग्रेसलाई त आज बिहान लास्टै पेले हो मान्छेहरूले, के भएको? किन पेलेको रे आज?
होइन, काङ्ग्रेसलाई त चार बुँदेले सिद्धाइको, अब परिवर्तन सरको बोल्ने ठाउँ छैन। चार बुँदे भन्नु बित्तिकै सिद्धियो अब काङ्ग्रेस फिनिस।
काङ्ग्रेस फिनिसै भएको हो त।
होइन, आज कुन चाहिँ काङ्ग्रेसको होले नि 4 अर्ब सहकारीको खायो भनेर न्युज पढेको थिएँ मैले हिजो आजतिर, कहिले हो पछिल्लो समय त्यो
ए काङ्ग्रेसले खाएर रहेछ सर।
खै त्यस्तै सुनेको छु मैले, को हो त्यो
तर तर काङ्ग्रेसले नै बिचकाएर चाहिँ एम अधिकारीले यस्तो नीति लिएको रे भन्ने कुरो पनि आएको छ है।
परिवर्तन सर खोज्नुपर्छ पहिला।
एम अधिकारीले त पुरै अबको मौद्रिक नीतिमा त पुरै खुकुलो बनाउने अरे त, त्यो धोत्रे सुरुवाल जस्तो बनाउने अरे मौद्रिक नीति के हो?
ल स्वरूप सर चाट हाल्नुहोस् माथि, भएन यो पाराले।
होइन नि, यस्तो नि लक्ष्मी सर सुन्नुहोस्, हामीले चाहिँ सेयरमा मैले त गरेको छैन, हजुरहरूले गर्नुभएको त्यो फाइनेन्समा लगानी गरेको भए तपाईँहरूको पैसा डुब्थ्यो नि। उनीहरूले उहाँको चाहिँ दिनदिनै पसल छोडेर जानु पर्थ्यो। कमसेकम यहाँ लगानी गरेर आज नभए भोलि बढ्छ भन्ने आधार त छ त। त्यहाँ के आधार छ पाउने, पैसा पाउने आधार?
यो मौद्रिक नीतिमा चाहिँ म साह्रै साह्रै लचिलो गर्छु, अब चाहिँ राम्रै गर्छु भनेको थिएन गवर्नरले, यहाँ पत्याउन कसैले पत्याएको छैनन्।
मेरो छिमेकीहरूले चाहिँ काम गरेन क्या हो?
त्यो मौद्रिक नीति साउनको दोस्रो सातातिर चाहिँ मार्केटले चाहिँ राम्रै उछाल हान्छ है जस्तो लागेको छ है मलाई चाहिँ। अहिले पत्याएको छैन, त्यो बेला 81 सर्किटका सर्किट जान्छ जस्तो लाग्यो।
होइन, मैले त आर्मी सर यस्तो सुनेको, गभर्नरलाई त यति हतार भयो आखिर त मौद्रिक नीति किन बेकार दिन बढाएछ। मैले साउनको पहिलो साता किनभने भ्याइए भए मैले असार सातमै ल्याउँथेँ, बेकारमा बोल्ने भन्ने भएर।
अनि आज माइक्रो चाहिँ के भएको सरहरू भनिदिनु न मलाई। माइक्रो 81 आज बुम बुम भयो, के भयो? ठाउँबाटै फर्केछ टेक्निकली हेर्दा पनि।
अब
मान्छेहरू लाइन लगाएर मान्छे लाइन लगाएर ऋण तिरिरहेछन् त माइक्रोको।
ए, म बोलेको सुन्निएन।
अलिअलि करेक्सन अलिअलि सिद्धिँदै गयो होला नि त, त्यही सोचौँ न अब।
आरबी सर, म बोलेको सुन्निएन।
नाइ सुन्ने छैन।
छैन छैन, सुने अहिले चाहिँ सुन्यो, अघि चाहिँ सुनेको थिएन।
छैन सर।
ए त्यसो भए यस्तो क्या, अब त्यो पैसा भएका मान्छेले चाहिँ सहकार्य राख्थे, उहीँ गएर फेरि आन्दोलन गर्नुपर्छ। हाम्रो त आज नभए भोलि बढ्छ भन्ने आधार त छ त।
त्यो तपाईँको एल्बो भयो, एल्बोको ढुङ्ग्रो जस्तो सिधो पाइयो, त्यो एल्बोमा आवाज घुमेर आउनलाई धेरै बेर लाग्यो, त्यो ढुङ्ग्रो राख्नु पर्यो सिधा।
नसुन्ने आधार।
निप्पल हान्नु पऱ्यो, निप्पल, एल्बो चाहिँ होइन, निप्पल।
यो छिमेकीको नेटले काम गर्दैन क्या, गाह्रो छ हेर्नुहोस्।
यसका लागि के नेपाल हुन्?
ल लक्ष्मी दाईलाई एउटा अफर आएको छ है लक्ष्मी दाई। लक्ष्मी दाई, इचिमोको क्लाउडको चार्ट हाल्नुहोस् त डेलीको भन्ने कुरा आएको छ हेर्नुहोस् यहाँ दुई तिनचोटि अफर आइसक्यो हेर्नुहोस् यहाँ दुई तिनजनाले भन्नुभयो। अब चाहिँ दाइले हाल्नु पर्यो। ल हाम्रो स्वरूप सरले हाल्नु भएन हेर्नुहोस्। अब लक्ष्मी दाई अगाडि बढ्नु पर्यो।
सम्झी रिसाउनुहुन्छ।
ए त सम्धि रिसाएर केही हुन्न, समितिको अहिले साउ आएको छ त्यो हाइड्रोमा।
के का चार
सम्धि अहिले दुई चारजना मान्छे त सम्धिले पनि कुट्या हो।
भन्ने डर छैन, केही छैन, अनि किन?
सम्झीको हाइड्रो पनि बढिरहेछ त।
आज के भएको नि खै?
कहाँ बढ्छ? एउटा पोर्टफोलियो हेरेको त म त छर्लङ छुर्लुङ भइसकेँ।
ए 518मा आएछ। बेच्नुभयो कि बेच्नु भएन कमल दाई त्यो यसपालि?
त्यही मेरो
हो, तपाईँले कमल दाईलाई बेच्नु भयो होला, त्यो पैसा फिर्ता दिनुहोस् कमल दाईलाई।
मैले सुर्ती बटारे चाहिँ बटारेको अहिले हो।
के हो
540मा
मैले सुर्ती बटार्ने बटार्न थालिसकेँ।
के हो 540मा?
फाल्नुभयो।
अरे अरे
ल बधाई छ तपाईँलाई। 30-40 रुपियाँ घटिसक्यो त तपाईँले बेचेपछि।
ब्रेकआउट अहिले पनि भएर अहिले पनि अस्तिसँग 450 ब्रेकआउट भयो भनेर फेरि छिरे बुढाहरू।
कतिमा फाल्नु भन्नु त सम्झी? कतिमा फाल्नु भयो?
80 रुपियाँ 80 रुपियाँ माइनसमा फालेको सम्धि।
ए बुढा,
अरे ओमकार
हेत्तेरिका कमल दाई यार,
सम्झी खतरा छ। सम्झी कसको? सम्झी कसको?
त्यत्रो राखेर अनि यार।
धनी पनि लक्षण राम्रै छ कि त्यो भएपछि 80 रुपियाँ धनी।
अनि भनेपछि दाइ तपाईँको र मेरो फाला एकै दिन पर्यो क्या हो, बेचेपछि सर्लक्कै माथि।
त्यही त त्यो होइन, मैले धैर्य गरेँ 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 होइन, अनि जति गरे पनि माथि जान खोज्छ, 10 रुपियाँ तल ल्याएर थेचार्छन्।
अँ,
बल्ल अहिले देखिएछ मुभमेन्ट भनेर किन कि किन गराइराखन् त्यस्ता।
मैले
फेरि 100 रुपियाँ माथि किन्नु रे अब।
त्यसैलाई अस्ति फालेर जिबिएस।
अब त ब्रेक भयो अरे, ब्रेकआउट भयो अरे, अब किन्दाखेरि सिधै 600 नाग्छ भनेर अब सुझाव दिइराखन्। म अब त्यो सुझाव मान्नेवाला छैन।
अनि त्यो बेला पनि तपाईँले ब्रेकआउटमा किने होइन?
ब्रेकआउटमा किने हो यस्ता ब्रेकआउट मैले मान्ने त्यो सोल्टी भन्नेले पनि ब्रेकआउट दियो एक दिन भनेर होइन, सोल्टी एक दिन 62 पुग्दाखेरि ब्रेकआउट दियो ब्रेकआउट दियो भनेर हल्ला गरेर ल ब्रेकआउट दियो, अब यो घट्ने सम्भावना छैन, 2.5 लाख किताभन्दा बढी कारोबार पनि भयो, अब यो चिज हो, यो फर्किँदैन भनेर डाम्नहरू लगाइदिए।
किनेपछि 100 रुपियाँ घट्यो है। अनि राख्नुभयो राख्नुभयो, बेचेको भोलिपल्ट बढ्यो भने त मेरो मैले पनि बेचेको भोलिपल्ट सर्किट हाने हो क्या दाइ, दुई सर्किट बेचेपछि।
हेर्नुहोस् सर्लक्कै भयो यो सोल्टीमा पनि।
कोडोड भनौँ न, कुन हो कम्पनी कोडोड?
एसएमएचएल हो, एसएमएचएल दाइ।
ओहो माल कम्पनी थियो त सम्झी, छोडिहाल्नु।
एक महिना कुरेर, एक महिना कुरेर 80 रुपियाँ तल फाले अरे दाजु।
त्यो त अब त्यो त्यत्रो एक महिनासम्म जाँड गर्न, एक महिनासम्म त घैँटाभित्र जाँड जस्तो कुहेर बस्यो, अनि पछि अब आयो त मैले के गर्नु।
मैले 2 हप्ता कि 3 हप्ता राखेर हेर्नुहोस्, 35मा किनेर 40मा बेचेको मैले एक महिना कि डेढ महिना कति, एक महिना 2 हप्ताभन्दा 3 हप्ता जति कति राखेर बेचेको भोलिपल्ट उडेको दाइ मैले। ल
सम्झीलाई
बेचेको भोलिपल्ट सर्किट।
सम्झीलाई 350 हुँदाखेरि सम्झी यो त माल हो, सम्झी 350मा किन्नुपर्छ भनेर कति भने मैले, धेरैलाई भने, फन्डामेन्टल पढाएँ, मान्छेहरूले हुँदैन।
तर एनआरडिजे र मैले धेरै विज्ञापन गरेको है त्यो हाइड्रोको चाहिँ।
आज चाहिँ के भयो भने एउटा पोर्टफोलियोमा जति घटेको छ अर्को पोर्टफोलियोमा त्यति बढेको बराबर बनाइदिएछ मरेछ।